दर्शकबिन माइतीघर मण्डलामा सुकुम्बासीलाई म खाना फ्रीमा बाँड्छु भन्दै आएका एकजना व्यक्ति जो आफैमा पनि दर्शकबिन सुकुम्बासी हुन्। हेर्नुहोस् यहाँ दर्शकबिन प्रहरीले यसरी लखेटिसकेको छ यहाँबाट। तस्बिरमा देखिएको व्यक्ति जो आफैमा सुकुम्बासी हुनुहुन्छ, जडीबुटीबाट लखेटिनु भएको सुकुम्बासी जसले अन्य सुकुम्बासीलाई दर्शकबिन खाना खुवाउँदै हुनुहुन्छ।
कार्यक्रम होइन, अहिले चियाबाट हुँदैछ होइन, चियाबाट गर्छौँ हामी, चियाबाट गर्छौँ है।
हजुर, अहिले सुरु चिया र खाना, चिया र बिस्कुट माइतीघर मण्डलामा आएका जति छन् त्यतिलाई खुवाउनु पर्यो है त।
तिनीहरूलाई भन्ने कुरो सरकारले गर्छ होइन, हामीले हाम्रो व्यवस्था गर्ने हो कि, हामीले अब हाम्रो व्यवस्था गर्ने हो कि।
तपाईँले अघि भनेको होइन त, तपाईँ के खाएर बोल्नुहुन्छ भने? तपाईँ के खाएर बोल्नुहुन्छ? तपाईँ हेर्नुहोस्, माइतीघर मण्डलामा आएका सबैलाई खुवाउनु पर्यो।
यहाँ सुन्नु किन हिजो सरकारले बिचलिन गराउँदा हामीले बिचलिन गरेको अवस्थामा अहिले विहीन गरेको अवस्था हो।
सुकुम्बासी, अरे सुकुम्बासीलाई खुवाउनु पर्यो, हामीलाई परेन क्या, सुकुम्बासीलाई खुवाउनु पर्यो, सुकुम्बासीलाई।
बिचलिन र विहीन होइन, बिचलिन र विहीन फरक छ है।
अरे बाबा सुकुम्बासीलाई खुवाउनु पर्यो क्या।
कुरो बुझ्नुहोस् है पत्रकार मित्रज्यू, बिचल्ली बनाउनु र
मैले एउटा नम्र सवाल गरिबहरूलाई, सुकुम्बासीहरूलाई के के दिनुभयो?
उहाँले 25-25 हजार रुपियाँ होल्डिङ सेन्टरमा बस्ने मान्छेलाई दिनुभयो।
तपाईँले सुकुम्बासीलाई खाना खुवाउनु भएको हो?
हजुर, मेरो पार्टीले मलाई,
तपाईँले सुकुम्बासीलाई खाना खुवाउनु भएको हो?
हजुर
सुकुम्बासीलाई खाना खुवाउनु भयो हजुरले?
ए सर तपाईँ यार फेरि खाना खुवाइ भन्ने कुरो यहाँ कुरोमा कुरो आउँदैछ।
अनि म पनि सुकुम्बासी हो नि त।
हामी पनि सुकुम्बासी होल्डिङ सेन्टरमा बस्दाखेरि त
अनि सुकुम्बासीले खाना खुवाउने?
अब परेपछि हामीले खानु परेन यहाँ बसेर, अब कसले खुवाउँछ?
हजुर कुन ठाउँको सुकुम्बासी?
मै गैरी गाउँको।
गैरी गाउँको?
अलिकति लाज लाग्दैन तपाईँलाई?
सुकुम्बासीको पक्षमा हामी सधैँ छौँ।
भार बोक्छु, सुकुम्बासीको भार बोक्ने हैसियत छैन, औकात छैन तपाईँको दल पार्टीमा।
छ के गरिदिनु पर्यो सुकुम्बासीलाई?
देशको भार बोक्छु बोल्दै हुन्छ, बोल्दै हुन्छ।
भात खुवाइदिनु पर्यो। अब हिजो हामीले भात खुवाएको हो सुकुम्बासीलाई, सम्पूर्ण सुकुम्बासीलाई हामीले खिलाएको, हाम्रो सङ्गठनले खुवाएको हो, सुकुम्बासी सङ्गठनले खुवाएको हो होइन।
कहाँ खेलाउनु भयो? के छ प्रमाण? के छ प्रमाण? तपाईँको घरमा तपाईँको परिवारलाई भात खेलाउनु सक्ने हैसियत पनि छैन, सुकुम्बासीलाई भात खेलायो भन्छ बाबा।
प्रमाण दिने त तपाईँले घरबाटै भत्काइदिएपछि प्रमाण कहाँ दिने?
यस्तो झुट कुरा नबोल्नुहोस्।
सरकारले पनि होइन, सरकारले खुवाएको कति दिन देखियो त? 2 महिना पनि देखिएन।
ल तपाईँको आम्दानी कति छ?
मेरो आम्दानी त होला 15,000,
15,000ले देशभरिको सुकुम्बासीलाई भात खिलाउनु भयो।
म जस्तै 15,000 कमाउने सबैले हाल्यो भने पाल्दैन भने के पाल्दैन?
बरु सुकुम्बासीको भात खेलाइमा तपाईँ चाहिँ उपस्थित हुनुहुन्थ्यो भनेर त खबर आएको छ।
ठिक छ त, के भयो त? नेपाल सरकारकै भात हो, खाइदिउँ।
अनि अरूको भात खाने अनि यहाँ माइतीघर मण्डलमा आएर चाहिँ मैले भात खेलाएँ सुकुम्बासीलाई भनेर ठुल्ठुलो कुरा गर्ने होइन।
खुवाएको त सर आज नै खुवाउनु पर्छ। यहाँ यसरी जनताहरू बाटोमा आइसके, हातमा हत्कडी कसरी लाउनुहुन्छ तपाईँले पत्रकार मित्रज्यू?
तपाईँको हातमा हत्कडी लगाउने हाम्रो हैसियत छ। झुटो कुरा बोलेर हत्कडी लगाउँछ, कानुनले छोड्दैन तपाईँलाई।
मैले के देशको कानुनलाई हातमा ल्याएको छु र मलाई हत्कडी लाउनुहुन्छ?
अनि झुटो कुरा बोल्ने त सुकुम्बासीलाई भात खिलाउनु भयो भनेर झुटो बोल्दाखेरि तपाईँलाई कानुनको हत्कडी लाग्नु पर्ने हो कि होइन?
मैले देशको जनताको पक्षमा बोल्न नपाउने, देशको जनताको पक्षमा बोल्न नपाउने, देशका गरिब ड्राइभरको विषयमा बोल्न नपाउने, देशमा भात खान नपाउने मान्छेको विषयमा बोल्न नपाउने, यो हाम्रो मौलिक हक हो कि होइन?
होइन, तपाईँले झुटो कुरा किन बोल्नुभयो? सुकुम्बासीलाई तपाईँले खाना खेलाए भनेर किन झुटो बोल्नुभएको?
यो हाम्रो मौलिक हक हो कि होइन? हामी देशको जनताको हक भने के भन्छ? हजुरहरू पत्रकार मित्र, यत्रो देशको चौथो अङ्गले पनि यो कुरोलाई बुझ्नुपर्ने कुरा हो। एकलौटी हामी गरिबमाथि नै तपाईँहरू खनिरहनु भएको छ। पत्रकार मित्र बिजुहरू के हो हजुरहरूको चरित्र दोहोरो हजुरहरूको देखिरहेको छु मैले त। यो त भएन नि। हामी त यहाँ समग्र जनतालाई सुरक्षित र संयमित बनाएर चाहिँ आवास सहितको चाहिँ घर दिने भनेको सरकारको नीतिलाई चाहिँ कार्यान्वयन गर्नुहोस् या गर भन्न चाहिँ आएको हो के।
ल आजको दिन
तपाईँको घर कहाँ छ?
सुकुम्बासीको कुरोमा केबी खनालको पहिलो कुरो हुन्छ यहाँ।
अरे तपाईँको घर कहाँ हो भन्नुहोस् त पहिला।
उहाँले सुकुम्बासीको लिडरसिप गर्नुभएको छ, कुरो बुझ्नुहोस्। पहिले केबी खनालको कुरो हुन्छ यहाँ, उहाँले सुकुम्बासीको लिडरसिप गर्नुभएको छ।
तपाईँको घर कहाँ हो भन्नुहोस् न। अरे तपाईँको घर कहाँ हो भन्नुहोस् न पहिला।
मेरो घर त जहाँ पनि हुनसक्छ सर, अहिले माइती घरमा छु म नेपाली मान्छे हो, म जडीबुटीको मान्छे
जडीबुटीको सुकुम्बासी बस्तीमा आएको घर रे होइन, तर सुकुम्बासी उहाँ लखेटिनु भएको सुकुम्बासी, तर आफू लखेटी बाले सरकार लखेटे होइन तपाईँहरूलाई,
हो। लखेटेको चाहिँ कसले हो? त्यो लखेटे भनेर त यहाँ आएको त।
तर तपाईँले आफू लखेटिनु भएको छ अनि सुकुम्बासीलाई खुवाउँछु भन्नुहुन्छ। तपाईँले त्यत्रो खुवाउने पैसा कहाँबाट आयो भने क्या, कहाँबाट आयो त्यत्रो पैसा तपाईँले?
समग्र यहाँ सुन्नु, यसमा पनि आफ्नै टिम छ क्या सर। हाम्रो जति पनि समूह थियो त्यहाँ 30-35 जनाको, त्यो 30-35 त्यस्ता झोलेको कुरो नगर्नु।
समूह भनेको झोलेको समूह।
सुकुम्बासी सङ्गठनको एउटा चाहिँ जति पनि हुन्छ त्यहाँ घरवासीहरूको क्या।
तपाईँ आफै सुकुम्बासी भएर कसरी खाना बाँड्नुहुन्छ क्या? तपाईँ के कुरा गर्नुभएको?
ए म मागेर ल्याएर बाँडौँ न यार, मेरो जनतालाई म मार्दिनँ, सरकारले हेरेन मैले हेर्नु परेन, म माग्ने भएर पशुपति जाउँला रे, त्यो मेरो कुरो हो नि, डिपेन्ड गर्ने।
तपाईँले मेरा जनता भन्नुभयो, तपाईँ नेताहरू तपाईँ भने कुन पार्टीको?
म नेता हो नि, म नेपाल जनता संरक्षण पार्टीको केन्द्रीय सदस्य हो अहिले पनि हो।
यो त पार्टीको नाम सुनेको थिएन मैले त।
त्यो सुन्न टाइम लाग्छ, तपाईँहरू जन्मिनु भएको थिएन मेरो पार्टी जन्मिँदा।
के जनतालाई दुःख मात्रै दिने के गरे?
केही गरेन, हामीले त दुःख देखाइन।
म भन्छु के गरे यसले?
हाम्रो सरकारमा पुगेको छ पार्टी, मलाई पुर्याउनुहोस् न अनि हेर्नुहोस्।
सुन्नुहोस् न, म यसले के गर्यो भने माइतीघर मण्डलमा आएर सबैलाई खाना खुवाउँछु भन्यो पहिला, पछि खुवाउँदैन भनेर भाग्न खोज्यो।
हो
तपाईँ हो त्यो?
म हो।
हो, त्यही
तपाईँ हो। अनि नेपाल सरकार चाहिँ को त?
नेपाल
यो सुकुम्बासीलाई व्यवस्था गर्छु भन्यो, आज ल्याएर रोडमा फेरि पछार्यो। नेपाल सरकार चाहिँ को?
तपाईँ अघि खुब घमण्डसहित खाना बाँड्छु भने होइन?
घमण्ड मैले ए तपाईँ खानाको पछाडि लाग्ने, भातै खाना कसलाई कमी छ? ल हिँड्नुहोस् म खुवाउँछु ल।
ल खुवाउनुहोस् त,
यदि भात खान कसैलाई कमी छ, कसैको घरमा भात छैन भने यहाँ आउनुहोस् म खुवाउँछु ल।
ल खुवाइहाल्नुहोस् न, खुवाउनुहोस् न अहिले, खुवाइहाल्नुहोस् न अहिले।
होइन भने भात खान सक्ने हातखुट्टा चल्ने भात खुवाइँदैन, अपाङ्गलाई वृद्धलाई खुवाउने हो।
अरे सुकुम्बासीलाई भनेको क्या कुरा अघिदेखि हामीले।
सुकुम्बासीमा पनि कति थरीका मान्छे छन्
ए तेरिका तपाईँ फेरि कुरा कहाँ
होइन? सुकुम्बासीमा पनि कति थरीका मान्छे छन्, ए कोही अपाङ्ग होला तर होइन
सुकुम्बासीलाई छोरो कसम खानुहोस्, मैले बोलेको छुइनँ भनेर सुकुम्बासीलाई छोरो कसम खानुहोस्।
होइन, कसैलाई छोएर कसैको कसम कसैलाई नखाउँ होला होइन, किनकि हामी ल धरती माटो चाहिँ हामी छुन सक्छौँ, यो धरती पुत्र भएको कारणले होइन, पिचमै माटो हुन्छ क्या सर।
ल यो धरती माटोलाई छोरो कसम खानुहोस्। यो त पिच रोड हो, पिच रोड हो, अर्को तल छोरो हुँदैन। माटो खोजेर ल्याएर माफी माग्नुहोस्।
अह ए सर माटो खोज्नु जाने ठाउँ बाँकी राखिदिनु परेन, बालेन शाहले सब पिच गरिदिइसक्नुभयो त।
श्रम संस्कृति पार्टीकोमा माटो छैन, जता हेरे माटै माटो छ।
उहाँले अब एक डोको माटोलाई चाहिँ बोकेर चाहिँ यहाँ ल्याउनु पर्यो र यहाँ पनि धरना बस्नु पर्यो।
हर्क साम्बाङको पार्टीमा हेर्नु त
उहाँले नि श्रम संस्कृति पार्टीको कुरो गर्नु हाल्नुभयो। माटो भनेको हाम्रो देशको सबैभन्दा उर्वर भूमि हो, देश नेपालको होइन। यो भूमिलाई आज हामीले चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ रोड भनौँ न, तपाईँले रोड भन्नुभयो आज यहाँ, अब माटो भेटिने ठाउँमा रोड भेटिन लाग्यो, घर भेटिन थाले होइन भने अब मान्छे त त्यसै पनि पीडित छ होइन।
होइन, तपाईँलाई हर्क साम्बाङको काम कस्तो लाग्यो आजको दिनसम्म?
होइन, उहाँले गरेका केही कामहरू त राम्रै थिए पहिले अवस्थामा देख्दाखेरि चाहिँ होइन।
के के काम राम्रो थियो बताउनुहोस् र काम बताउनुहोस् न, के के काम गर्यो
अब उहाँले चाहिँ मेयर हुँदाखेरि गरेका पानीका कामहरू भए होइन धरानमा।
अझै भन्नुहोस्, भन्नुहोस्।
अब तपाईँको धरानमा ती बिग्रेका ठाउँहरूमा पार्कहरू बनाइदिनु हो उहाँले, काम नलाग्ने ठाउँहरूलाई होइन। अब उहाँले चाहिँ जे होस् त्यहाँका जनताहरूलाई अरूभन्दा नि धर्मको काम चाहिँ पानी खुवाइदिनु भएको छ, मलाई सबभन्दा स्वर्ग त्यहाँ छ। अब बाँकी कुरो चाहिँ उहाँले संसदमा आइसकेपछि चाहिँ होइन,
यति जनताको लागि यति धर्मको काम गर्दाखेरि तपाईँको जुबानबाट हर्क साम्बाङमा एकचोटि पनि नाम आयो?
मेरो आएको छ बेला बेलामा,
बेला बेला सुतेको बेलामा
अब जस सपनामा आउँदा पनि आएकै हो क्या
टोयलेटमा त आएन नि।
होइन, टोयलेटमा आउनै मिल्दैन नि। ए सुन्नुहोस्, फेरि रामले के भन्नुभएको छ है,
हो, सही बोल्नुहोस्। राम्रो काम गर्नेकोलाई चाहिँ सपनामा होइन विपनामा नाम लिनुहोस्। तपाईँलाई त्यसै कारणले अवसरवादी भन्छ, विपनामा सपनामा नाम लिए भन्छ।
हो यहाँ सुन्नुहोस् है, हाम्रो भगवान् श्रीरामले के भन्नुभएको छ थाहा छ? तपाईँलाई यदि नाम लिन चाहिँ कठिन छ भने टोयलेट बस्दा नाम लिँदा पनि मलाई पाउन सक्नुहुन्छ भनेको छ।
के बालेन शाहको कि रवि लामिछानेको?
त्यस्तै होइन होइन होइन, पार्टीको हिसाब गर्न छोडिदिउँ होइन, पार्टीको कुरो होइन, यसको मात्रै होइन, देशमा जति पनि आजसम्म राज्य सत्ता चलाएर गए आए सबैको नाम लिनुपर्छ, हामीले सबैको नाम भुलिन मिल्दैन।
होइन, बालेन कि रविको? टोयलेटमा बस्दाखेरि नाम लिँदाखेरि बालेनको आउँछ कि रविको आउँछ भन्नुहोस्। पहिला कसको नाम लिनुहुन्छ भन्नुहोस्?
कसैलाई राम्रो कामको नामको लागि लिन्छ, कसैलाई
टोयलेटमा बस्दाखेरि तपाईँ पहिला कसको नाम लिनुहुन्छ भन्नु न। टोयलेटमा बस्दा
सबभन्दा पहिले नेपाल सरकारको नाम लिन्छ जसले सरकार चलाइरहेछ हो।
बालेन सरकारको, अहिले बालेन सरकार होइन, तपाईँको जुमानमा बालेन सरकार नाम लिँदा किन डर
डर छैन भने डर किन
अब सेकेन्डमा भन्नुहोस्, टोयलेट बस्दा अब सेकेन्डमा नाम लिने को हो?
होइन, सेकेन्डमा लिने भन्ने कुरो हुँदैन के होइन।
थर्डमा भनिदिनुहोस् अब।
यस्तो हुन्छ, राज्य सरकार जसले चलाइरहेछ त्यसको फर्स्ट नामै हुन्छ के सर, विरोध भन्ने त पछि हुने कुरा हो के होइन। विरोध गर्न पनि पाइयो, नाम पनि लिन पाइयो है, किनकि राज्य चलाइरहेको मान्छेको नामै नलिन पाइने भन्ने त कुरो हुँदैन नि
जस्तै हर्क साम्बाङले दार्चुलामा चाहिँ पुल बनायो, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
होइन। उहाँको यो चाहिँ एकदमै अविस्मरणीय काम हो, सबभन्दा ठुलो काम उहाँले गर्नुभएको छ, आजसम्म कसैले गर्न नसकेको है। राजनेता भए पनि गर्न नसकेको काम चाहिँ उहाँले गरिदिनु भएको छ। यो चाहिँ उहाँलाई चाहिँ स्वागतपूर्ण काम हो। यो देशैभरिका जनताले उहाँलाई चाहिँ स्वागत गर्नै पर्छ यसको लागि, किनकि यो हाम्रा बाजेको पालादेखि नभएको काम आज भएको छ।
दार्चुलामा पुल बनाउने काम सरकारको थियो कि हर्क साम्बाङको थियो बताइयो। दार्चुलामा पुल बनाउने काम यो अहिलेको सरकारको थियो कि हर्क साम्बाङको थियो, कसको थियो भन्नु
काम त अहिलेको सरकारको थियो नि, तर हर्क साम्पाङज्यूले नि आफ्नो मुखबाट बोलिसक्दा चुनाव लड्नुभन्दा अगाडि बोलेको कुरो हो नि त त्यो त।
हो?
उहाँले आफ्नो काम पुरा गर्नुभयो क्या, त्यो पनि दायित्व पुरा गर्नु भने उहाँ, तर उहाँ संसदमा त हुनुहुन्छ नि,
हर्क साम्बाङले आफूले बोलेको काम चाहिँ दार्चुलामा पुल बनाउनु भयो भने यो सरकारले विगतको ठाउँमा अहिले पनि पुल बनाउनु बाँकी छ, त्यो ठाउँमा चाहिँ राज्यले सरकारले किन सुरुवात गरेन?
गर्नुपर्छ।
तपाईँ किन आवाज उठाउनु भएन त?
उठाइरहेछौँ त हामी, सडक बनोस्, सडक मर्मत होस्, हाम्रा जरिवाना कम होस्, हामी सुलभ तरिकाले हिँड्न पाऊँ। सरकारले हामीलाई चाहिँ आश्वासन दिएका कुराहरूलाई अब मनन गरोस्। 100 दिन पुगिसके, ठिक छ, जे गर्नुभयो अहिलेसम्म राम्रा नराम्रा जानेर नजानेर तपाईँहरूले गर्नुभएको छ, तर अब जानेर बुझेर चाहिँ जति आश्वासन तपाईँहरूले लेख्नुभयो या कसैलाई देखाउनु भयो भनेदेखि ती पानाहरू पनि पल्टाउनुहोस् भन्न चाहन्छु।
तपाईँले 100मा 99% चाहिँ मार्क्स चाहिँ दिनुभयो भनेपछि यो सरकारले कामै नगरेको सरकारलाई चाहिँ 99%कै चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ नम्बर दिनुभयो भनेपछि तपाईँले राष्ट्रिय हितको लागि काम गरेको हर्क साम्बाङलाई चाहिँ एक नम्बर पनि दिनु भएन।
दिएछ नम्बर त यसरी हुन्छ सर,
जो यो दुई तिहाईको सरकारले एक रत्ती कामै गरेको छैन त्यो सरकारलाई तपाईँले 99 नम्बर दिनुभयो, यसको कारण के थियो?
यस्तो छ, म कसैको झोला बोकेर हिँड्दिनँ।
यो तपाईँ झोला बोकेर हिँड्यो हो?
मलाई झोला बोक्नु पनि छैन, कसै एक कप चिया खानु छैन। म स्वतन्त्र मजदुरको तर्फबाट बोल्दैछु र अन्य हजुरहरूले गरेका प्रश्नहरूको जवाब पनि दिन्छु। राज्य सरकार भनेको अहिले चल्दै गर्दा हामीले बुझ्नु गर्ने कुरा चाहिँ यो छ, जनताले सरकार भनेको पहिलो त सरकारै छ नि त, होइन र? विरोध भनेको अन्य पार्टीले गर्ने हो, त्यो चाहिँ अधिकारको कुरा हो, गर्न पाइन्छ। तर मैले सोद्धा उहाँलाई 99% दिएँ भन्ने कुरोमा चाहिँ 2/3 सरकार छ त सर, 100 दिँदा नि फरक पर्दैन क्या।
अनि दुई तिहाईको सरकार हुँदाखेरि 99% दिनुपर्छ। कुन हैसियतले दिनुभयो, कुन नैतिकताले दिनुभयो?
100% यहाँ सुन्नुहोस्, 100% पत्रकार मित्रज्यू, पत्रकार मित्रज्यू,
काम नगरेको मान्छेलाई चाहिँ कानुनको कदममा उभ्याउने कि उसलाई मार्क्स दिने, 99% मार्क्स दिने?
होइन, उहाँले त आफ्ना सारा सम्पत्ति सारा सुन्नु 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 न, आफ्नो सारा भागा सम्पत्ति चाहिँ सरकारलाई बुझाएको मान्छेलाई यो सरकारले के कारबाही गर्छ?
मात्र इतिहासमा पहिलो छ भने के पनि रहेछ। सम्पत्तिको कुरा गरे होइन, मैले शक्तिको कुरा गरेँ।
जोसँग 200 300 400 तोला सुन अनि चाहिने तपाईँको हिरा भएका व्यक्तिले उहाँ जस्तो टाट पल्ट्या व्यक्तिलाई कारबाही गर्न सक्छ? लाज सरम मान्नु पर्दैन, लाज सरम मान्नु पर्दैन।
कारबाही गर्न त शक्तिले गर्ने हो सर।
त्यसो भए देश लुट्या पैसा कहाँ छ त? कसको नाममा छ?
को देश कहाँ लुट्या छ?
देश लुट्या पैसा कहाँ छ?
कहाँ तपाईँ देखाउनु न प्रमाण।
यो कम्बोडिया काण्ड भने के हो?
त्यो त काण्ड कहाँ छ प्रमाण?
टी स्टेट के हो?
तपाईँसँग छ त टी स्टेटको प्रमाण ल्याउनुहोस् न, तपाईँसँग छ न?
आरोप छैन तपाईँको
आरोप न के आरोप? तपाईँलाई मैले अहिले तपाईँ चाहिँ हत्यारा भनिदिने न, तपाईँ हत्यारा भनिदिने, मैले मिलाएर भन्ने, मिलाएर भन्ने, मिलाएर भन्ने।
एकछिन न, टी स्टेट गिरिबन्धुको आरोप मैले लगाएको हो, तपाईँको संसदमै विपक्षी पार्टीले लगाएको होइन, माओवादीले काङ्ग्रेसले लगाएको होइन।
मैले के भने सुन्नु न, सुन्नु न, उहाँको दुई तिहाईको सरकार छ कि छैन?
तपाईँहरूलाई छ
राजसभाको दुई तिहाईको सरकार छ, त्यसको प्रमाण ल्याउने।
छ।
उहाँले जे जे भन्नुभएको छ नि, गिरी बन्धु टी स्टेट के के भन्नुभएको छ नि, जे जे भन्नुभएको छ सबैको प्रमाण जुटाउने।
अब खुल्दैछ अरे नि त, अब जेल भरिँदैछ अरे भने।
सुन्नु न, ए रे नभन्नु न, रे नभन्नु न यार, फेरि यो मलाई यस्तो लाज मर्दो तपाईँहरूलाई इन्टरभ्यू दिँदाखेरि म हुक्क भइसकेँ कि रे नभन्नु कि अहिले भर्खरै प्रमाण जुटाएर 5 घन्टामा सबैलाई जागे भएको त भने हामीले कहाँ नाइ भनेको छ?
अनि विष्णु पौडेल त पक्राउ पर्नुभयो त। अब 35 वर्ष पुरानो प्रमाण, देश लुटेको प्रमाण त चाँडै भेटेला त।
कथा कथा गरेर हुन्छ यस्तो रे, अनि यस्तो भएको थियो रे, अनि फलानु चाहिँ सीता चाहिँ हलबाट जन्मिन् रे भन्ने।
यस्तो नि 36 वर्ष तपाईँहरूले देश चलाएको मान्छेले 100 दिनको यो सरकारको मूल्याङ्कन
कहाँ 36 वर्ष, कहाँ 36 वर्ष चलायो? 61 62सम्म राजा थियो अनि 36 वर्ष हुन्छ?
एउटै पार्टीले
तपाईँलाई म्याथमेटिक्स आउँदैन, म्याथमेटिक्स आउँदैन, तपाईँलाई म्याथमेटिक्स आउँदैन, होइन म्याथमेटिक्स तपाईँलाई आउँदैन।
तपाईँहरू सत्तामा हुनुहुन्थेन भने हे तेरिका,
कहाँको सत्ता थियो? राजाको सत्ता थियो त्यति बेला, राजा थिए।
केपी ओली गृहमन्त्री हुनुभएको होइन?
सुन्नु न, होइन कहाँ गिऱ्यो भने सुन्नु न, मैले के भने तपाईँहरूले यसरी बुझ्नुहोस् कि, सुन्नु सुन्नु न, होइन तपाईँहरू म्याथमेटिक्स हिसाब सही गर्नुहोस् है।
तपाईँ तर्कलाई कुतर्कमा लैजाँदै हुनुहुन्छ है,
62 63सम्म राजा छ, राजा भएको बेलामा चाहिँ पार्टीको हिसाब नगर्नु तपाईँ। पार्टीको सुन्नु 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 न, के को बहुदल सुन्नु।
किन नगर्नु? त्यहाँ बहुदल आएको होइन?
मैले के भनेको भने तपाईँहरूको अरूलाई दोष लाउने भन्दा पनि अहिलेको सरकारले के गर्यो, 1 2 3 4 5 गौरवशाली देशका योजनाहरू। तपाईँहरू अहिले दिनकै तेल किन्न जानुहुन्छ, कति महँगी छ तपाईँहरूलाई?
खासमा यो भनेर बोलेर पनि के हुँदैन, म भन्छु, म बोलेर नि भन्नु
सुन्नुहोस् न, होइन बोलेर के हुँदैन भन्नुहुन्छ, माइतीघर मण्डलामा आउनुहुन्छ फेरि। माइतीघर मण्डला त बोल्न आफ्नो माग राख्न आउने होइन र?
हो।
यो निराशाको कुरा गरेर आशा कसरी पलाउँछ?
आफ्नो निराशा त यहाँ, आफ्नो निराशा पुग्नु सबै यहाँ आउने हो नि। मैले आफ्नो निराशा के गर्नु त्यहाँ, जहाँ गयो त्यहाँ बस्छ बस भनेर आफ्नो मनले भन्यो, मनले
तपाईँलाई 25,000 रुपियाँ दिने भनेको कुरामा के छ? तपाईँहरूलाई विश्वास छ कि छैन कि, अथवा यो कुरामा चाहिँ दिँदैन 25,000
25,000 त दियो मलाई त। म त 5,000 25 लाखै पाइसकेँ, 25 लाख पाइसकेँ म त यहाँ।
बोलीमा चाहिँ होइन? यो 25,000 जुन परिवारलाई दिने भनेको थियो कोठा भाडा स्वरूप, त्यो पनि
50 लाखै पाइसकेँ मैले यहाँ। उहाँले कसरी व्यङ्ग्य गर्नुभएको?
यति चाहिँ अविश्वास भइसक्यो है।
अफिस गर्दैन अब उहाँले त्यहाँबाट निकाल्ने हो त्यसरी। अनि अब आफ्नो ठाउँमा जाऊ,
तपाईँको यो
हामी अब आउने अरूको के गर्ने होइन, उहाँले जाऊ भन्छ नि, के होइन जाने, जहाँ बसेको थियो त्यहीँ जाने हामी त।
खरिपाटीको होल्डिङ सेन्टरमा कति सङ्ख्यामा हुनुहुन्छ त्यहाँ?
लगभग त्यहाँ 202 जना, 200 ठ्याक्कै 202 जना थियो। अनि पछि यो हटाउँछ भनेर पछि 193 90 जना लगभग त्यस्तो त्यस्तो भयो। अनि अझ अहिले त सबजना अपसेट खाएर हर्साएर छोडिसक्यो त्यहाँबाट, आधी आधी मान्छे छोडिसक्यो भनौँ।
छोडेर चाहिँ कहाँ गएर बस्नु भएको छ? गाउँ फर्किनु भयो या काठमाडौँमै कतै?
के थाहा मलाई कहाँ गयो, म त के छैन, म त यहीँ आएर बसिरहेको छु।
बिजोग छ जोस् बिजोग
देऊ मलाई सरकार, के जे जे पनि देऊ, जागिर देऊ कि मलाई एउटा जे भने यो अहिलेको जमानाको यो भत्ता भयो नि देऊ, ल जागिर बाँच्ने भत्ता भयो नि देऊ, एक दिनको भत्ता देऊ, एक दिनको मलाई 500 भत्ता देऊ पुग्यो।
भत्ता त बेरोजगार भत्ता भन्दा कोठा भाडा स्वरूप 25,000 दिने भनेको चाहिँ त्यो विश्वास लागेन त।
बरु म कोठा भाडा केही चाहिँदैन, बरु यो भुइँमै बस होला, एक दिनको मलाई 500 भत्ता दियो पुग्यो।
एउटा व्यक्तिलाई 500, फेरि त्यो त 6 जनाको परिवार छ भने त फेरि त्यो अलिकति कोठा भाडा भन्दा नि महँगो पर्न गयो नि त फेरि त्यसरी होइन? के हो
500ले पुग्दैन, 500 यहाँ बिहान खाना कति हो?
भन्नुहोस् त। बिहान खानाको अझै भेज खाना मात्रै, भेज खाना 100 रुपियाँ, भेज खाना 100 रुपियाँ पनि भन्दा अहिले बढी नै लिन्छ अहिले होला। अनि बिच बेलुका खाजा बिहान बेलुका मात्रै खाना मागिरहेछ मैले, त्यो माथि खाजा माग्यो भने त अझै
150 भनौँ न,
नर्मल हिसाबले
खाजा माग्यो भने त 1000 रुपियाँ 1000भन्दा बढी गर्छ।
Basic need.
अनि
त्यसले बढाइदिएको छ।
अहिले जमाना के छ?
भनेपछि पछि यता सरकारले दिन्छ भन्ने तपाईँलाई विश्वास रहेन तुरै।
अहिलेको जमानामा 1000 भन्दा हामीलाई चाहिन्छ, दिनमा 1000 रुपियाँ चाहिन्छ नि। म त 500 मात्रै मागेको हो, बरु पैसा भन्दा मलाई काम देऊ
तपाईँलाई पैसा चाहिन्छ भन्दा नि काम चाहिन्छ भन्ने कुरामा फोकस होला होइन, विशेष गरी
काम भए काम, नभए उसले उहाँले भन्नुहुन्थ्यो अब दिनमा बाँच्ने त केही त चाहियो नि त,
सक्यो। अब म 100% थाहा छ मलाई, बालेन सरकारज्यूले हामीलाई कसैलाई पनि सरकारले यो आशावादी मात्रै नदेखाऊ। हे भगवान्, तपाईँ त भगवानै हुनुहुन्छ, मलाई थाहा छ। तपाईँ त यो शनिदेव हुनुहुन्छ, कालो लुगा लाउनुहुन्छ अनि चट्टलाई कालो चस्मा लाउनुहुन्छ, मन नै कालो छ होला क्या तपाईँको त।
ती वाक्क लाग्ने भइसक्यो है। त्यसमा सरकारको 100 दिन बित्दै गर्दाखेरि
कहाँ मलाई वाक्क, मलाई त एकदम राम्रो लाग्छ नि शनिदेव, मेरो त एकदम राम्रो देव।
तपाईँले व्यङ्ग्य हान्दै हुनुहुन्छ नि, उहाँ भगवान्को के अरे पूर्व राजाको चाहिँ गेटअपमा हिँड्नुहुन्छ।
होइन पुराजा कहाँ, पुराजा मेरो त पुराजा त पुराजाको मेरो पुराजा त मेरो आज मेरो जन्मदिन पक्का, म फेरि ढाडेको होइन, हजुर मेरो जन्मदिन हो, ज्ञानेन्द्रको जन्मदिन हो, ज्ञानेन्द्र सरकारको जन्मदिन।
ए जन्मदिन आज? हजुर।
अनि त्यही माथि म ज्ञानेन्द्र सरकारले त्यही भएर म सानो बच्चादेखि नै एकदम मान्थेँ कि मेरो सरकारहरूलाई चाहिँ।
ए ओके,
ए राजा, अहिलेको राजा अरे, ए बालेन सरकार तिमीले त्यस्तो झुटा आरोप नदेखाऊ क्या तिमीलाई। जब अब एउटा अब भन्नु त मिल्दैन, सोच छोडिदिनुहोस्।
धेरै मुख छाड्न मन थियो होइन?
मुख त मलाई मुखै चाँडो आउँदैन खासमा।
हुनिहाल्छ भने डर भएन।
मुख छाड्नु चाहिँ भएन फेरि है, त्यसो भएन, त्यसो भएन। जस तपाईँहरूको पीडा, आक्रोश, अविश्वास बढ्दै गएको हो, तपाईँको यो भनाइबाट हामीहरूले जनतालाई यो चिज पुर्याउनु त्यसो भए होइन?
हो
तथ्यगत रूपमा आक्रोशित युवाहरू सडकमा आइसके।
आउनै पर्छ क्या, अब सबैजना आउनु पर्यो, म मात्रै एक्लै भएर भएन। आज त म एक्लै आएँ नि यहाँ, सबैजना सुकुम्बासी यहाँ आउनु पर्यो। हेर्नुहोस् अब यो के, अब यो किन्ने पैसा छैन लु,
ए
म त यहीँ बस्छु, अब यही यहाँ भएर यहाँ कोच्याउँछु, यहीँ सुत्छु भरे हो।
तपाईँ यहीँ बस्ने भनेर आउनुभएको त?
चामल ल्याएको छु होइन, सबै यहाँ बोकेर ल्याएको छु, मलाई रिसै उठ्छ।
सबै।
त्यस्तो हुकुमवासीले चाहिँ कानुनको कटघरामा उभाएर दण्ड सजाय गर्छु भन्ने बेलामा चाहिँ तपाईँ म यो माइती घर म आफै हुकुमवासी भनेर चिल्लाई चिल्लाई बोल्नुहुन्छ, सिना तानी तानी बोल्नुहुन्छ।
त्यस्ता व्यक्ति राज्यमा बसेका छन् नि गर्नुपर्छ होइन। आजभन्दा पहिले मैले हुकुमवासी भनेको छैन सर, हामी परिश्रम गर्ने मान्छे चाहिँ हो भन्न खोज्या हो।
तपाईँ यो बालेन सरकारसँग डर छैन? तपाईँलाई बालेन सरकारसँग डर छैन?
हामी परिश्रमिक हो, हाम्रो परिश्रम दुईटा हात होउन्जेल हामी हुकुमवासी हो
फेरि तपाईँ दुई जिब्रो बोल्नुभयो, अहिले चाहिँ सुकुम्बासी हो, अहिले परिश्रम हो, हुकुमवासी कसरी हुकुमवासीको नाम लिनुभयो तपाईँले?
होइन। ए बाबा, सुकुम्बासीले नै हो क्या परिश्रम गर्ने पनि? हुकुमवासीले त परिश्रमै गर्दैन नि यो देशमा।
सुकुम्बासीले के गर्छ त?
सुकुम्बासीले अर्काको घर बनाइदिन्छ, अर्काको ढल खनिदिन्छ, अर्काको तपाईँ रोड बनाइदिन्छ, भोलि सरकारलाई जहाँ चाहियो त्यहाँ गएर खटिदिन्छ होइन।
ल हुकुमवासीले के गर्छ?
हुकुमवासीले के गर्छ? हामी जस्ता जनताको दुई पैसा भयो भने धुत भन्छ, धुत दिन्छ, खाइदिन्छ। जुनै अफिसमा गयो भने 2000, 5000, 3000, 1000, 500, लाख सबै कुरा छ त्यहाँ।
तपाईँ त ठगे हुकुमवासी रहेछ, धुत्ने गरिबहरूको खुन पसिनाको मेहनतको कमाइ लुट्ने अपराधी रहेछ तपाईँ। अनि आफूलाई चाहिँ हुकुमवासी भनेर चाहिँ खुब
ए म जसले चाहिँ सुकुम्बासीको सहयोग गर्छ, जसले यातायात क्षेत्रको सहयोग गर्छ, त्यो चाहिँ लुट मारा रहेछ।
आफैले त हुकुमवासी भनेर त छाती फोडी फुलाएर भन्नुभएछ, छाती ठोकी ठोकी कराउनु भएको थियो।
मैले के भने यस्तो, जसले श्रम गर्न सक्छ नि,
श्रम गर्ने त सुकुम्बासी हो, मजदुर काम गर्ने त गरिबीहरू हो।
ओ
तपाईँ जस्तो छल कपट गरेर खानेलाई त हुकुमवासी भन्छ।
गरिब अनि ठिक छ, हजुरको नजरले हामीले कहाँ देख्नुभयो त ठगेको, त्यति खाइदिनुहोस् न त खुल्ला रूपमा त यस्तो रहेछस् भनेर।
आज हेर्नुहोस् न, त्यत्रो त्यत्रो बिल्डिङ मल ठडा गरेको सुकुम्बासी बस्तीमा आज त्यो हुकुमवासीले मल ठडा नगरेको भए सुकुम्बासीको उठीपास हुँदैन थियो होला। तपाईँहरूको कारणले गर्दाखेरि सुकुम्बासी त उठीपास भयो।
ओ त्यो हुकुमवासी को हो स्वयं पत्ता लगाएर त्यसलाई चाहिँ कारवाही गर्नै पर्छ।
तपाईँ यसको चाहिँ पापको सजाय तपाईँले भोग्नुपर्छ। तपाईँ जस्ता अपराधीले, तपाईँ जस्ता हुकुमवासीले भोग्नुपर्छ।
हामी जस्ता सुकुम्बासीले होइन कि हामीभन्दा माथिल्लो तहका हुकुमवासीले गर्नु पर्यो के।
सुकुम्बासीलाई गाली नगर्नुहोस्, आफूलाई सुकुम्बासी नबन्नुहोस्। तपाईँ हुकुमवासी भनेर आफूलाई परिचय दिनुभएको छ, तपाईँ हुकुमवासी भनेर आफैले बोल्नुभएको छ।
म हुकुमवासी होइन, म सुकुम्बासी हो। कहिले पनि मैले त्यो परिचय दिएको छैन होला पत्रकार मित्रज्यू, मैले त्यो कहिले पनि भनेको छैन होला।
दुई जिब्रो नबोल्नुहोस्, तपाईँ दुई जिब्रो बोल्दैछ।
हजुर व्यक्तिगत तर्फबाट मलाई बेल्दै हुनुहुन्छ होला। हामी पनि भातै खान नपाएर आएको हो नि, होल्डिङ सेन्टर हट्टै भात खान पाइएन होइन त।
सुन्नुहोस् न, तपाईँ छ नि जडीबुटीमा, सुन्नुहोस् न,
हिजो त हामी एकै ठाउँमा थियौँ, खायौँ, अब छैनौँ, कसले खुवाइदिने भन्ने कुरो क्या।
अघि तपाईँले अहिले खुवाउनु,
अहिले भर्खर तपाईँ खाना खेलाउँछु भन्नुभएको थियो नि उहाँलाई,
ए बाबा, अब परेपछि खानु परेन सबैले,
परे त भोक लाग्यो खेलाइदिनुहोस्, अहिले उहाँले एक्लैलाई
खुवाउँछु खुवाउनु
भोक लागेको छ यहाँ,
खेलाइदिनुहोस्, एक्लैलाई खेलाइदिनुहोस्।
खानु परेन। ए तपाईँ एक्लै हो भने त म सम्भव छ है भर्खरै फेरि होइन, एक्लै हो भने चाहिँ सम्भव छ।
ल अहिले भर्खर खाइदियो होइन?
समग्रलाई चाहिँ व्यवस्था गर्नै पर्छ, गर्छु, महेन्द्रले गर्छ है यो
अहिले प्रेसर कुकर ल्याउँछु भनेको
ल पाँचजना छ उहाँ, पाँचजना छ, ल पाँचजना छ।
पर भने फेरि होइन। ल पाँचजनाले खुवाउँछु, ल खुवाउँछु, ल खुवाउँछु, खुवाउँछु, ल ल पाँचजना बस्नुहोस्,
ल ल ल ल ल।
बस्नुहोस् ल।
हेलो दाइ, यहाँ खुवाउनु पर्यो नि त, अनि यहाँ खुवाउनु पर्यो नि त भात। हुँदैन, तपाईँ भाग्नुहुन्छ, तपाईँ भाग्नुहुन्छ, यसो हुँदैन है, तपाईँ भाग्नुहुन्छ फेरि।
कहिले पनि होला मिस्टेक भयो होला कि बोलीमा मिस्टेक भयो होला कि होइन, तर भाग्ने चाहिँ कुरो नगर्नुहोस् है।
खाजा खुवाउनु पर्यो तपाईँले होइन तपाईँले उहाँलाई
तपाईँ भगुवा हो क्या? तपाईँ भगौडा हो क्या?
होइन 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 होइन, झुटको होइन, झुटको
झुटको खेती गर्दै हुन्छ,
तपाईँ भाग्दै हुनुहुन्छ क्या भर्खर मात्रै?
ए बाबा, आपतकालीन अवस्थामा सबै भागेको थियो, यो देशको राज्य सरकारै भागेको थियो क्या कुनै दिन।
तपाईँले अहिले
म भनेको एउटा व्यक्तिगत सम्पत्ति र यो कुरो हो क्या, आपत पर्दैन।
अघि भात खुवाउँछु खाना खुवाउँछु भन्ने,
मेरो लिडरसिपमा भातको कहिले नि कमी हुँदैन, कहिले पनि।
तपाईँ आएको भने तपाईँको जिब्रो, तपाईँको जिब्रो, तपाईँको जिब्रो हेर त जिब्रो।
मैले लिडरसिप गरेँ भने यहाँ भात त होइन, म सबै सुविधाको व्यवस्था गर्छु अहिले भर्खर, सबै थोक।
के के गर्नुहुन्छ? के के त सडक
के के चाहियो, के के
ल गरिदिनुहोस्,
गर्नुभयो
चाहियो, के
ल गरिदिनुहोस्।
तपाईँ व्यक्तिगत सम्पत्तिबाट गर्नुहुन्छ?
व्यक्तिगत राज्यको सम्पत्तिबाट गर्ने हो नि, राज्य कसैको हो?
तपाईँले एउटा भात खुवाउन सक्नुहुन्न।
यो राज्यको
ए दाजु
यही बाबा ल बसौँ ल, कतिजनाले ल्याउने ल, यही पाक्छ नि भात, यही पाक्छ नि भात, पाक्दैन त, पाक्छ ल बस्नु ल, ल यही क्यान्टिन बोलाइन्छ नि यार, ठुलो कुरो हो र।
ल यहीँ बस्नु ल, ल सुरु आज त एकछिनमा
हामी पीडित हौ, हामी पनि सबै पीडित हो।
उहाँ त धनी रहेछ है त।
तपाईँले गर्नु सक्नुहुन्छ नि, गर्नु ल।
हो त, होइन
जडीबुटी,
तपाईँ जस्तो मान्छे खोजेको हामी
हो, हामी पनि अग्रसर भएर मान्छे हो
जडीबुटीको सुकुम्बासी, जडीबुटीको सुकुम्बासी
बोलाइदिनु ल,
हो
जसले खाना खुवाउँदै हुनुहुन्छ
बोलाइदिनु होइन,
हो।
सुकुम्बासीलाई नै।
खुवाउने यस्तो खुवाउने भन्दा नि हामी कुनै पनि संस्थाबाट पनि खुवाउन सक्छौँ, खुवाउँछौँ पनि।
कहाँ संस्थाबाट? तपाईँले आफूले खुवाउँछु
अहिले तपाईँले के बोल्नु भएको छ?
ए बाबा आउँछ त, हुँदैन।
मलाई भोक लागिसक्यो, अहिले देखाउनु सुरु गर्नु।
अहिले तपाईँले के बोल्नु भएको छ? अहिले
अहिलेको कुरो हो त यो, गएको बेला त कसैले सोधेन
मलाई भोक लागिसक्यो।
तपाईँले अहिले भर भन्नुभयो म क्याटिन बोलाउँछु भनेर भन्नुभयो होइन?
होइन। ए सर यहाँ सुन्नु न, अवस्था अनि गर्नुपर्छ, यहाँ लिडरले गर्नु परेन, लिडर को
सोचेको छ ल।
तपाईँले भर्खर खुवाउनु न, भर्खर भर्खर खुवाउनु न।
तपाईँले अहिले के भन्नुभयो?
होइन, लिडरसिप मैले गर्छु भने म गर्छु ल त्यो, होइन लिडरसिप मैले गर्छु भने म गर्छु ल, होइन त्यो त अधिकार मेरो नि हो नि त।
तपाईँले यो अहिले भर भन्नुभयो, तपाईँले म आउँछु भनेर भन्नुभएको होइन अघि भर।
हजुर एकछिन चुप लाग्नु है, हजुर खुवाउँछु भन्नुभयो है, म कुरौँ ल।
मैले लिडरसिप गर्नुपर्छ भने म खुवाउँछु।
समय कति कुरौँ, कति समय कुरौँ?
यहाँ सुन्नु सर, हिजो 3 दिनसम्म हामीले नि भात खाएको थिएनौँ,
उहाँलाई भोक लागिसक्यो रे।
खानाको कुरा हिजो कुरा छोडिदिनु
यहाँ 3 दिन बस्नुपर्छ होइन, हिजोदेखिको अवस्था हो नि यो त।
उनीहरू त जनताले दिएको म्यान्डेटमा बनेको सरकार हो।
ए म्यान्डेटमा बन्यो अनि भनेपछि
हो त।
दुई तिहाई नजिकको सरकार।
सुन्नु न, अनि लिडर को त? जेनजीको लिडर को?
जेनजीको लिडर को भन्नु? जेनजीको लिडर सुदन गुरुङ।
अनि सुदन गुरुङ अहिले के हुनुहुन्छ?
अनि जेनजीको आन्दोलन त नेतृत्वविहीन आन्दोलन त, लिडर भनेर त के भन्नु भन्दा?
सुन्नु, अहिले के हुनुहुन्छ? सुन्नु न, होइन सुन्नु न, अहिले के हुनुहुन्छ उहाँ?
अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ।
ओ, अनि उहाँले आफ्ना भाइ बहिनीलाई छुटाउनु पऱ्यो परेन?
छुटाउन भनेर गलत नगर भनेको थियो नि त उसले पनि।
आन्दोलनमा सबै जायज, आन्दोलनमा सबै जायज हुन्छ, के को गलत भन्ने हुन्छ?
आन्दोलनमा जे पनि जायज हुन्छ।
लड्दाखेरि सबै जायज हुन्छ। तपाईँ सुन्नु न, तपाईँको अहिले सुन्नु न,
तपाईँ गलत हुनुहुन्छ। शान्तिपूर्ण भनेर गरिएको आन्दोलनमा घर जलाउने, सिंहदरबार जलाउनेहरू आन्दोलन जायज हुँदैन।
ए तपाईँलाई मिनबहादुरको भाटभटेनी जल्यो अनि त्यसलाई बिमाले पैसा दिएको छ कि दिएको छैन? अहिले गएर सोधौँ त तपाईँहरू।
सिंहदरबार जल्यो कसले पैसा दियो सर?
सुन्नु न, सिंहदरबार सरकार संस्था त तपाईँको चाहिँ नि, सुन्नु एकछिन सोच्नुहोस् पहिला, पुरा सुन्नु न भने क्या, पुरा सुन्नु क्या।
भनेपछि सरकारी ती मान्छेहरू जेलमा छन्।
सरकारी संस्था पनि बिमा गर्नु मिल्थ्यो कि मिल्थेन? त्यो बिमा नगर्नु भने कसको गल्ती हो?
केपी शर्मा ओलीको त्यो बेला प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो।
होइन सुन्नु न, मैले के भनेको भने ती भाइ बहिनीलाई थुनेर गरिबलाई थुन्ने, चाहिने चाहिने ठुलो मान्छेलाई नथुन्ने हो। यो देशको कानुन यही हो।
त्यही भएर त केपी शर्मा ओलीलाई पनि लगेर 3-4 दिन थुन्नु भयो त।
के 3-4 दिन के कसले थुन्ने, कहाँ थुन्ने?
अब अरूलाई पनि थुन्दै हुनुहुन्छ, सरकारले गर्दैछ त। अहिले त प्रहरी ब्युरोलाई यति धेरै गृह मन्त्रालयले शक्तिशाली बनाएको छ कि
केपी ओलीलाई त तपाईँको थुन्ने ताकत त तपाईँको चाहिने यिनीहरूसँग, सुन्नु यिनीसँग छँदै छैन।
फेरि ताकतको कुरा मजा गरिहाल्नुहुन्छ क्या। केपी शर्मा ओली त जिउ बचाउन।
सुन्नु सुन्नु न, भयो त खारेज गर्नु न, होइन तलब भत्ता सबै खारेज गर्नु।
निकै नै पुरानो पार्टी, निकै नै पुरानो पार्टी, सानो पार्टीका शीर्ष तपाईँका नेताहरू, सुन्नु न, निकै नै सानो पार्टीका, सुन्नु न, सानो सानो पार्टीका तपाईँका नेताहरूले सडकमा आउने तयारी गर्दै हुनुहुन्छ।
विदेशबाट किन रेल ल्याउने? जनताको सेवा गर्छु भन्दै आउने अनि तलब भत्ता पचाएर बस्ने, तलब भत्ता त्यही सुविधा। अनि भाइ बहिनीको रगतको खोलो, शहीदको रगतको खोलो, त्यसैमा आएर मस्ती गरेर अनि फेरि हामी जस्तो कोही पनि छैन भन्ने, हामी जस्तो बादशाह कोही पनि छैन भन्ने, हामी सडकमा आउँदैन।
तपाईँहरू सडकमा कहिले आउनुहुन्छ? तपाईँ सडकमा कहिले आउँदै हुनुहुन्छ भन्नुहोस् त? तपाईँ सडकमा कहिले आउँदै हुनुहुन्छ?
के का लागि आउने?
तयारी छ धुमधाम भने होइन?
हाम्रो केही तयार छैन। हामी त किन आउने?
ए एमाले सडकमा आउँदैन अब, यो सरकारको विरुद्धमा आउँछ, 6 महिनाभित्रमा घोडा टेकाउँछ भनेर तपाईँको सचिवले भन्नुभएको होइन?
हामी चुपचाप लाएर बसौँ। नेपाली जनताले केपी ओलीलाई केपी बा I love you भन्दै बा चाहियो भन्दै लगेर कुर्सीमा बसाल्छन्। हामीलाई आउनु पनि आवश्यकै छैन कि हामी किन आउनु?
तपाईँहरूको पार्टीभित्र धेरै बढी हुँदो रहेछ होइन?
नेकपा एमालेका नेता केपी शर्मा ओली हाम्रा केपी बालाई नेपाली जनताले केपी बा I love you भन्दै केपी बा आउनुपर्छ भन्दै यहाँ चाहिँ फेरि आन्दोलन गरेर नेपाली जनताले फेरि लगेर कुर्सीमा बसाल्छन्। त्यो दिन बा जानुहुन्छ, हामी धुमधामका साथ चाहिने बालाई बाजा गाजा बजाएर।
ए आन्दोलन अरू होल्डिङ सेन्टरमा राखेको हुन्थेन भने तपाईँहरूले आफ्नो उपचार कसरी गर्नुहुन्थ्यो, आफ्नो कुरा थियो।
भित्र हामीले होल्डिङ सेन्टरमा 15 दिन हामीले राख्नु दिन्छु भनेको छ नि, त्यो दिएको छैन त।
तर राखिसकेपछि त जिम्मा लिनु पऱ्यो त्यसमा।
होल्डिङ सेन्टरमा राखे, होल्डिङ सेन्टर तपाईँहरू जानुहोस्, हामी तपाईँलाई 15 दिन दिन्छु भनेर भन्नुभयो, त्यसो दिनु भएन है। होइन कि यो किन पज गर्नु न, पज नगर्नुहोस् तपाईँले।
पज गरेको छैन मैले। भनेपछि तपाईँहरूलाई निर्देशन दिइसकेको छ कि तपाईँहरू त्यहाँबाट खाली हुन छोड्न। तपाईँहरूलाई
हजुरले यसरी पज गर्दै यताउति गर्नुहुन्छ भने त यो कोही यस परिस्थिति नगर्नु।
होइन, पज गरेको छैन। हेर्नुहोस् न तपाईँ, हेर्नुहोस् न, भन्नुहोस् न, जस्तै सुन्नु न मेरो कुरा,
होइन, सबै देखाइदिनुहुन्छ त्यहाँ। उहाँको भनाइ चाहिँ सबै हजुरले बोलेको टप टु बटम देखाइदिनु।
यत्तिकै सबै आउँछ, तपाईँलाई मिडियाको नाम पनि भनिदिन्छु नि म, पछाडि हेर्नुहोस् न होइन। कुरा के छ भन्दा तपाईँले यो भनिदिनुहोस् कि सरकारको 100 दिनको कार्यमा 100मा तपाईँले कति नम्बर दिनुहुन्छ सरकारलाई?
0 0 0 0 पनि 0 अझै तपाईँको दशमलव अगाडि हानेर 0 दिनुपर्छ हो।
0 माइनस।
तपाईँको के भन्छ अरे, तपाईँको चाहिँ नि हिजो त होइन जनतालाई भावनाको ट्र्यापमा पार्ने, ती भाइ बहिनीलाई उस्काएर चाहिने बानेश्वरमा लगेर चाहिने तपाईँ रगतको खोलो बगाउने, अनि ती जेन्जी भाइ बहिनीलाई लगेर चाहिँ 1100लाई लगेर थुन्ने, उहाँकै ढारमा टेकेर चाहिने सरकार बनाउने, अनि लास्टमा आएर फेरि तपाईँको चाहिने विकास पनि नगर्ने, केही पनि नगर्ने, खालि एल्गोरिदम फैलाउने, मिडियामा विकास गर्ने, काम केही नगर्ने, चरम महँगी फैलाउने। अब देशलाई चाहिने ब्ल्याक लिस्टमा हालेपछि नेपाली जनताले छोडिदिन्छ नि त। धन्यवाद।
ग्रे लिस्टमा
ताली बजाउनुहुन्छ तपाईँ? ताली बजाउनुहुन्छ?
त तपाईँहरूको सरकार हुँदाखेरि थियो होइन र?
होइन, तपाईँ ताली सुन्नु न, तपाईँ ताली बजाउनुहुन्छ?
तपाईँ कस्तो भ्रमको कुरा गरे हँ?
होइन, तपाईँ ताली बजाउने, अब तपाईँ ताली बजाउने भन्नु होइन, तपाईँ ताली बजाउने।
तालीको कुरा छोड्नुहोस् न एकछिनलाई। तपाईँले ग्रे लिस्ट भन्नु भने ग्रे लिस्ट कसको पालामा थियो?
सुन्नु सुन्नु, जे गरे पनि छुट्छ यो सरकारलाई, जे गरे पनि छुट्छ।
हामी त खबरदारी गरिरहेको छौँ नि।
के खबरदारी गर्नुभयो तपाईँले?
तपाईँले अघि भन्नु नि भर्खर, तपाईँ अघि भर्खर भन्नु भने ग्रे लिस्टमा कसको पालामा, ग्रे लिस्टमा यो देश भएको कसको पालामा हो?
के खबरदारी गर्नुभयो भन्नु भन्नु होइन, के खबर होइन, सुन्नु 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 न, यो देश ग्रे लिस्टमा पहिलेदेखि थियो र अब ब्ल्याकमा पुर्याउँदाखेरि, ब्ल्याकमा पुर्याउँदा घटेको कि बढेको हुन्छ?
ए बोलाइमा पुगेको छ अहिले,
अब पुग्दैछ। हेर्नु न, मैले भने होइन कि मैले भने होइन, स्वर्णिम वाग्ले, सुन्नु, अर्थमन्त्री स्वर्णिम वाग्लेले भनेको कुरा है यो, फेरि मैले भने
फेरि पुग्दैछ भनेर तपाईँले भविष्यका कुरा गरेर अनर्गल कुरा गर्नु छ हजुर। फेरि ए पुगिसकेको छ भन्नु उहाँले।
अब पुग्दैछ भन्नुभएको छ उहाँले। तपाईँहरू यो समाचार केही हेर्नुहुन्न क्या तपाईँहरू? होइन,
ए भनेपछि तपाईँ भावना र भविष्यको कुरा गर्नुहुन्छ त्यसै फेरि भावना
भविष्यको कुरा होइन, उहाँले गर्नुभयो कि मलाई नभन्नु न भने तपाईँहरू, हे तेरि तपाईँहरू मलाई किन भन्नु भन्छ भन्छु, उहाँले गर्नु भएको छ र त्यो कुरा तपाईँको यो हुँदैछ भनेर। अब एसपिपी पास गर्नु न, या त गर्नु पर्यो या त ब्ल्याक लिस्टमा जानु पर्यो, दुइटा छ नि त। यहाँ चाहिँ आएर घाँटीमा अड्क्यो, अब नखानु नउकाल्नु भयो क्या, हड्डी आएर घाँटीमा अड्किसक्यो। अब कि त एसपी पास गर्नु पर्यो कि त चाहिँ नेपाल ब्ल्याक लिस्टमा जानु पर्यो।
यसरी पास नगर्ने भनेर त उहिल्यै सैन्य सम्झौता कुनै पनि नगर्ने भनेर उहिल्यै प्रधानमन्त्री बालेन शाह भइसक्यो।
के नगरेपछि अनि नेपाल ब्ल्याक लिस्टमा जान्छ, जान्छ, सरासर जान्छ, अरू केही गर्नै पर्दैन, सरासर सर्लक्कै आफ्नो ठाउँमा जान्छ। अनि
तपाईँले अन्त्यमा भनिदिनुहोस् कि बालेन शाहको आयु कति छ?
होइन, म आयो नाप्ने कसैको ज्योतिष हो र म नेकपा एमाले कार्यकर्ता हो।
5 वर्ष त छँदैछ होइन? एमाले त 6 महिना भन्छ नि, तपाईँ एमालेको कार्यकर्ता भएर सोधेँ नि मैले।
त्यो ज्योतिषलाई गएर सोध्नुहोस्, कहीँ त्यहाँ कुनै उसमा गएर ज्योतिषलाई अर्को चाहिँ हामीलाई के थाहा।
ज्योतिष थाहा हुँदैन, राजनीति गरेर थाहा हुन्छ नि कुरा त।
हामीलाई त यो देश चाहिँ नेपाली जनताले तपाईँ गलत गरेका ठाउँमा खण्डमा फेरि केही बालाई चाहिँ ल्याएर कुर्सीमा बसाल्छन्, आन्दोलन देशमा आफै जनताले गर्छन्, हामी चाहिँ चुपचाप लाएर बस्ने हो कि हामीलाई किन काम गर्न? नेकपा एमाले काम गरेको छ, हामी छाती फुलाएर गर्वका साथ, हामी कहीँ कतै डराए पनि छैन, थरथर पनि छैन, हामी ढुक्क भएर हामी शानका साथ नेकपा एमाले काम गरेको थियौँ हिजो, गर्दा गर्दै रोके। अब चाहिँ तपाईँको चाहिने के का यिनीहरूले हामीलाई जुन ब्लेम लगाएको छ नि, के के टी स्ट्यान्ड, गिरिबिन्दु, यो बन्धु त्यो बन्धु, यिनको दुई तिहाईको सरकार चाहिँ यिनलाई काम गर्न छेका छ र कसैले यिनीहरू केही पनि गर्दैन। लास्टमा यिनीहरू के चाहिँ सर्लक्क यिनीहरू चाहिँ आफै केही गर्न सकिनँ भनेर त्यहाँबाट पछि भाग्छन् यो देशबाट। कति कति चाहिँ बितै यो देशबाट तपाईँको चाहिँ यिनीहरू पिआर सिआर दिन्छन्, कोही चाहिँ भारततिर भाग्छन्, कोही अमेरिकातिर जान्छन्।
केपी ओली जस्तै, के केपी ओली जस्तै भनिदिनु न एकचोटि।
जहाँ जहाँबाट यिनले चाहिने तपाईँको चाहिने सम्झौता गरेका थिए त्यतातिर जान त पक्कै पनि पाउँदैन यिनीहरू, होइन? अब अर्को कता देशतिर भाग्ने हुन्। त्यही हो, तपाईँ टिकट सुरु गरे हुन्छ।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
मैले 1% घटाएरै चाहिँ नम्बर दिएको छु त, अझै काम बाँकी छ है भनेर।
तपाईँ के जनताको नेता हो? तपाईँ जनताको नेता हो, लिडर हो?
हो, म नेपाल जनता संरक्षण पार्टीको केन्द्रीय सदस्य पनि हो र मैले चुनाव लडेको पनि हो।
हेर्नु त अवसरवादी रहेछ नि त तपाईँ त, दल पार्टीबाट आबद्ध रहेछ त।
त पार्टी भन्ने बित्तिकै के अब आन्दोलन गर्नु नै ठुलो कुरो हो र?
अघिदेखि यो राज किन छुपाउनु भयो?
तर हाम्रो यहाँ सुन्नुहोस् राजेन, हाम्रो पार्टीको चाहिँ तपाईँको के छ थाहा छ होइन?
यो अघिदेखि राज किन छुपाउनु भयो तपाईँले? ल तपाईँको पार्टीमा को को संलग्न छ, को को टिम छ, कतिजना छ भन्नुहोस्।
छ, सम्पूर्णै छ नि होइन?
ल बताउनुहोस्, नाम बताउनुहोस्।
हाम्रो चाहिँ तपाईँको हुकुमबहादुर लामाज्यू हुनुहुन्छ हाम्रो केन्द्रीय अध्यक्ष, हाम्रो अध्यक्षज्यू होइन?
तपाईँको पार्टीलाई चाहिँ कुन
अब त्यहाँपछि चाहिँ अब हाम्रो 8 नम्बर क्षेत्रमा चाहिँ उठ्ने दिनेश शाही हुनुहुन्छ होइन? अब त्यसपछि अन्य नेपाल जनता संरक्षण पार्टी डोको छाप, डोको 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 भारी बोक्ने डोको, जो कि संसारमा आजसम्म हाम्रा बाबुबाजेले नुन पनि बोकेर हामीलाई डोकोमै पालेका हुन्
तपाईँको पार्टीको नाम फेरि भनिदिनुहोस् त। डोको कि टोपु? डोको।
तपाईँले चाहिँ अब के बोक्दै हुनुहुन्छ त?
है। हामी डोको बोकेर हिँड्ने नि होइन?
खै त बोकेको देखिनँ त।
डोको त बोक्ने बेलामा बोक्नुपर्छ नि भाइ, घाँस काट्न जाँदा बोक्नुपर्छ, माइती घरबाट आउँदा त क्यामेरा बोक्ने हो, नत्र चस्मा बोक्ने हो, टक्क होइन लाउने हो होइन? देशमा परेका चाहिँ दुःख सुखलाई चाहिँ बोलिदिने हो, जनतालाई चाहिँ दुःख नपरोस् बोक्ने भनेर हामी लागेकै छौँ त, हामीमा
देशको भार पनि बोक्नु पर्यो नि त। खै त
पहिला सुकुम्बासीको भार बोकेर देखाउनुहोस् न।
छोडिदिनु पर्यो, जनतालाई विश्वास गरिदिनु पर्यो।
तपाईँले पहिला सुकुम्बासीको भार बोकेर देखाउनुहोस्।
सुकुम्बासीको यो राज्य मेरो पनि हो, तपाईँको पनि हो, उहाँको पनि हो।
पहिला भनिदिनुहोस्, तपाईँ यो राज्यको प्रमुख हुनु हो भने के के गर्नुहुन्छ भनिदिनुहोस्।
म नेपाली जनतालाई सबभन्दा पहिले 3 रुपियाँको टी सर्ट लगाउन लाउँछु,
माइतीघरमा गफ गरे जस्तो भन्नुहोस्। कहाँ पाइन्छ त्यो 3 रुपियाँको टी सर्ट?
म बनाउँछु नि। मेरो देशमा गाँजा रोप्न लगाउँछु म, बुझ्नु हो?
तपाईँ गाँजा
गाँजाको खेती गर्ने हो मैले।
अनि गाँजा खाने होला होइन?
गाँजा किन खाने? गाँजा चाहिँ ट्रान्सपोर्टेसन गर्ने हो हामीले।
अरू भन्नुहोस्। नम्बर 1। दोस्रो नम्बरमा के गर्नुहुन्छ?
गाँजा सुँग्नु पर्दैन, कहीँबाट पनि सुँग्नु पर्दैन, रोपेपछि हावा आउँछ।
3 रुपियाँको टी सर्ट लगाएर त भयो, अरू के के लगाउँछ? जुत्ता कहाँ कहाँ लगाउँछन् भनिदिनुहोस्।
जुत्ता नेपाली नै लाउँछन् हाम्रो देशका जनताले, किन छैन?
तपाईँले जुत्ता बनाउने योजना छ तपाईँसँग?
बनी पनि रहेछन्, बनिरहेछन् त सर,
ल के गर्नुहुन्छ ल भनिदिनुहोस्।
कहाँ बनिरहेछ?
बनेको छैनन्? गाँजाका जुत्ता, गाँजाका कपडा, गाँजाका टोपी, होइन, गाँजाका इँटा।
स्थानीय उत्पादनलाई कसरी बढाउनु?
धनीको कुरो त कहाँ गरेँ सर मैले?
अनि धनी नभयो भने कहाँबाट खुवाउँछ फेरि?
यहाँ अहिले पीडामा आएको मान्छेलाई भात त खुवाउनु पर्ला नि, यो दुई चारजना त खान्छन्।
तपाईँले सुकुम्बासीलाई भात खुवायो भनेर सफेद झुट बोल्नुभयो क्या तपाईँ?
ए सर, आपत पर्दा हामी बसेर खाएको छौँ क्या एक ठाउँमा,
तपाईँले झुट बोल्नु
खानु भएको छ तर खुवाउनु
सबैलाई
भन्नुभयो क्या, भन्नुभयो क्या?
अरे खाने र खुवाउनु फरक होइन।
खुवाउन दुई चारजना 10जना सबैको आफ्नो टिम छ यहाँ छ, यस्तो छ, यसो
तपाईँले जे पनि गफ दिने, तपाईँले झुट
तपाईँले बोल्नु भएको छैन।
यस्तो छ, झुटको कुरो होइन, आफ्नो टिम आफ्नो सर्कल,
बोल्ने तपाईँ
तपाईँले
होइन, आफ्नो टिम आफ्नो सर्कल छ है।
तपाईँले सुकुम्बासी जस्तो एउटा दुखित एउटा पीडित सरकारले अहिले उपेक्षा गरिरहेको बेलामा
अनि ठिक छ, उहाँ सरले भन्नु, उहाँले नि भन्नु ल, उहाँ सर पनि हाम्रो आधिकारिक व्यक्ति नै हो, उहाँलाई पनि म चिन्छु, उहाँ पनि सुकुम्बासीको सङ्गठनको मान्छे हो, होइन?
उहाँ कति दिनदेखि नै भोकै हुनुहुन्छ, उहाँ भाइ चाहिँ कति दिनदेखि भोकै हुनुहुन्छ, आज पनि खाना खानुभएको छैन।
झुट बोले, म
ल
कसले
झुट बोले भन्नुहोस् न सिधै।
अहिले तुरुन्तै खाना खेलाइदिनुहोस् उहाँलाई, उहाँ भोकै छ, उहाँले खाना खानुभएको छैन भनेर अघि गुनासो पोख्नु भइरहेको थियो, अघि भर्खर पोख्नु भएको थियो।
गुनासो उहाँले कहिले पोख्नुहुन्न सर, पोख्नुहुन्न। उहाँ हाम्रो आधिकारिक व्यक्ति नै हो,
सोच्नु न, उहाँ
मेरो नाम भन्नुहोस् सुरुमा, नाम
म उहाँलाई राम्ररी चिन्छु, होइन?
उहाँको नाम भन्नु त।
भन्नुहोस् न।
उहाँ जिएनजीबाट चाहिँ आउनुभएको हो साथी हो हाम्रो, होइन?
होइन, उहाँको नाम भन्नु, तपाईँले चिन्नुहुन्छ भने उहाँको नाम भन्नु त।
जिएनजी, जिएनजी भनेको के हो?
जिएनजी भने
उहाँलाई म चिन्छु कि
होइन,
जिएनजी
उहाँको घर चाहिँ यहाँ हो।
चिन्नुहुन्छ तपाईँले उहाँको नाम भन्नु त। तपाईँले तपाईँ भ्रम यो भ्रम
नाम
एकछिन हजुरले चस्मा खोल्नुहोस् न, हजुरले
फैलाउने काम नगर्नु के तपाईँले।
ल
ल भन्नु, ल भन्नु, ल तपाईँले जिन्जी भन्नुभयो, उहाँको नाम भनिदिनु ल, तपाईँ भनिदिनु
चस्मा जिएनजी भनेको के हो?
उहाँको
नाम भनिदिनु।
बरु राम्रोसँग जेएनजी भन्नुहोस् न, बरु स्पष्ट रूपमा भन्नुहोस्।
तपाईँ यस्तो हो सर, तपाईँ जिएनजीको कार्यक्रमदेखि हजुरलाई नियुक्ति गरिएको हो त्यहाँ, हजुरलाई।
मलाई कुन जेएनजीले भन्नुहोस्?
कुन जेएनजीको?
तपाईँ अहिले चाहिँ सुकुमाई सङ्गठनमा हुनुहुन्छ नि, होइन त?
म सुकुम्बासीकै मान्छे हो,
हो, सङ्गठनमा पनि हुनुहुन्छ हजुर नि त, हजुर लिड गरिरहनु भएको छ नि, होइन र?
म एक्लै छु यहाँ।
हामी पनि हो त,
को छ म यहाँ आज एक्लै आएको भनेको।
म पनि त एक्लै आएको नि, कट्ठा भएर त को आएको छ र यहाँ? कोही पनि आह्वानै गरे छैन।
तपाईँ दाइ, तपाईँ भ्रम छोड्दै हुनुहुन्छ कि खास?
Okay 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 okay.
जडीबुटीमा तपाईँको घर भत्काइएको हो? सुन्नुहोस् न, तपाईँको घर भत्काइएको हो?
तपाईँले भन्नुभयो होइन, तपाईँले भन्नुभयो होइन, तपाईँले सुन्नु, तपाईँले भन्नुभयो सुकुम्बासीलाई तपाईँले जडीबुटीमा सुकुम्बासीलाई खाना खानु भयो भन्नुभयो होइन,
दाइ दाइ तपाईँको घर भत्काइएको हो?
हो हो,
खै त बोलाउनु, फोन गर्नु।
तपाईँले हो, तपाईँ सक्नुहुन्छ भने ल सुकुम्बासीलाई बोलाउनु होइन, हामी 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 आयोजक बनेर होइन हामी उ गर्छु ल।
अरे उहाँले
तपाईँ के बोलाउनु, तपाईँ बोलाउनु,
ल अहिले कहिले खोल्नु पर्यो? अहिले खोल्नु पर्यो, यहाँ अहिले कहिले खोल्नु पर्यो?
तपाईँ भ्रमको खेती गर्ने यहीँ आएको छ त, बनेको मान्छे नै आइरहेको छ त।
तपाईँ नेता बन्न खोज्ने, नेता बन्न खोज्ने भिडमा आएर तपाईँ कसको मान्छे हो भन्नुहोस्?
तपाईँ
कसको मान्छे हो तपाईँ?
अहिले।
खरिपाटी होल्डिङ सेन्टरबाट आउनुभएको तपाईँ होइन? त्यहाँ तपाईँले
मतलब अब त्यहाँ के, त्यहाँ बसेर के गर्नु?
त्यहाँको लापरवाही के के छ भन्नुहोस् त? तपाईँ त पक्कै लापरवाहीलाई यहाँ
हजुरले देखिरहेको थाल बजाइरहेको देखिरहेको कति थाल बजाउने त्यहाँ? अब त्यो भिख मागेर बस्नु, अब म त यहीँ बरु भिख मागेर बस्छु, यहीँ बस्छु भिख मागेर। त बाल सरकारले दिनुहोस् मलाई
तपाईँहरूलाई त्यहाँबाट निस्किने निर्देशन दिइसक्यो हो र?
दिइसक्यो, त्यही भएर त म यहाँ आउनु, म अब खाली गर भनेपछि अब बुझ्नुहोस् न, अब त्यहाँ अस्ति बोडे गाउँमा त खाली गरेर त्यहाँ 100% खाली हो।
कति दिनभित्रमा खाली गर्ने भन्यो?
अब बाल सरकार भनेको त्यो स्लो पोजिसन हो त्यो त, यहाँ बिस्तारै गर्छ, त्यहाँ अर्को ठाउँमा बिस्तारै गर्छ, अर्को ठाउँमा बिस्तारै गर्छ,
ए बालेन सरकारले स्लो पोइजनको रूपमा हजुरले बुझ्दै हुनुहुन्छ।
स्लो पोजिसन।
तपाईँलाई औषधि कुरा गर्नु पनि हो कि होल्डिङ सेन्टरमा तपाईँहरू जो जो बिरामी हुनुहुन्छ नि,
जस्तै अब आफू त स्लो पोजिसन भयो भयो होइन, बच्चादेखि लिएर बच्चा हामी त युवा छ होइन, युवालाई के भएन, हामीलाई केही बिरामी थिएन त्यतिखेर। बुढाबुढीहरू र बच्चाहरूलाई के बिरामी थियो, छेरपट्टि यति लागेको थियो कि त्यहाँ त्यतिखेर उनीहरूलाई होइन, सुरु सुरुको दिनमा, पछि अलिक बानी बस्यो होला, गयो बरु हस्पिटल लाग्यो, हस्पिटल पनि त्यही के गर्ने दिन्थ्यो, सिपिआर सलिन पानी दियो, सक्यो, त्यति हो, अरू के थिएन।
तपाईँले भन्नु खोजेको उपचार राम्रोसँग भइरहेको छैन भन्नु खोज्नु भएको।
उपचार पनि के थिएन,
तपाईँले त औषधि नै डुप्लिकेट भन्ने कुरा आयो नि त अघि, त्यहाँ त्यति धेरै लापरवाही हो र?
औषधि सबै त्यस्तै डुप्लिकेट ल्याएको थियो त्यहाँ।
एउटा बिरामी छ, अर्को बिरामीको औषधि लिएर आएर दिने रहेछ क्या उहाँहरूलाई। सदुपयोग राम्रोसँग गर भनेर एउटा
हो त्यही हो, त्यो चरम लापरवाही हो।
हो, मेरो पनि एउटा बिरामी थियो होइन, एपिलेप्सीको बिरामी थियो, छारे रोगको बिरामी थियो होइन, मैले छारे रोगको औषधि लिएर आएको छु भने पैसा ल्याएको छैन के मलाई, मैले त अझै मलाई झन् औषधि ल्याइदिनु बाबु, कल मात्रै गर्ने, अब बाबु तिमीलाई फोन आयो के अरे औषधि ल्यायो, कल मात्रै आएर कल मात्रै गरेर भयो त, ल्याइदिनु पऱ्यो नि, आशा मात्रै देखाएर भयो, आशा मात्रै देखाएर भयो, ल्याइदिनु पऱ्यो।
औषधि खान पाएन।
जस्तै अब बालन सरकार हामी के आशा मात्रै देखाएर जस्तै, आशा बालन सरकार हामी के आशा मात्रै देखाएर छ, दिनु पऱ्यो नि, खै दिएको छ जग्गा, दिएको छैन नि खै।
उहाँको औषधि सकियो अरे, औषधि
अब चाहिँ पुरानो सानो पार्टीका शीर्षस्थ नेताहरू, पुरानो पुरानो क्या एकदमै पुरानो पार्टी,
सुन्नु, बज्ने कोले सुन्नु न, बाबुबाजेले भन्छ नि बज्ने कोले ओह्रालोमा पनि बज्छ उकालोमा पनि बज्छ, खाने मुखलाई जुङ्गाले छेक्दैन भन्थ्यो क्या हाम्रो बाबुबाजेले।
सुन्नु न,
हुने बिरुवाको चिल्लो पात, हुने बिरुवाको चिल्लो पात।
के खसुपात भयो अहिले?
सुन्नु, नत्र के भयो त भाइ? तपाईँले आजभोलि तेल कतिमा किन्नुहुन्छ?
त्यो महँगी छ, महँगीमा त मेरो प्रश्नै छैन नि।
होइन सुन्नु न, तपाईँले कतिमा किनिराख्नु भएको छ तेल? तपाईँलाई यार ढाड डेली सेकिया छ तपाईँहरू, अझै फेरि यार प्रशंसा चाहिने उयो गर्न थाल्नुहुन्छ। अलिक थोरै लाज मान्नुहोस् क्या, थोरै लाज धेरै लाज नपचाउनुहोस् क्या तपाईँहरू, लाज धेरै नपचाउनुहोस्।
कसले भन्नुभएको थियो? कसले खोजे प्रशंसा?
जस्ताको तस्तै बोल्नुहोस्, जस्ताको तस्तै बोल्नुहोस्, गलतलाई गलत भन्नुहोस्, सहीलाई सही।
मैले रासपाका सांसदले तपाईँहरूलाई दिएको काउन्टर भन्दैछु क्या मैले चाहिँ।
सुन्नु न, सिधा रुखलाई बाङ्गो भन्न नसक होइन, सुन्नु न, बाङ्गो रुखलाई सिधा नभन्नुहोस् क्या तपाईँहरू, बाङ्गो रुखलाई बाङ्गो भन्नु पर्यो, सिधालाई सिधा भन्न सिक्नुहोस्, बाङ्गोलाई बाङ्गो भन्नुहोस् क्या तपाईँहरू।
मैले मेरो तर्क राख्दैछु क्या यहाँ। तपाईँहरूले हिसाब किताब नखोज्नु रे नि त
खोज्छौँ हामी, यो देशको नागरिक होइन हामी। हामी जसरी यिनीहरूले हामीलाई एक एक चिजको हिसाब खोजेर यिनले एल्गोरिदम फैलाए नि, त्यसै गरी हामी एक एक सेकेन्डको यिनीहरूसँग हिसाब किताब लिन्छौँ। र दोस्रो कुरा, यिनीहरूले देश बनाउनु पर्यो के भने के मिडियामा विकास गर्न भएन, एल्गोरिदम फैलाउन भएन, काम गर्नु पर्यो। काम गर्नेलाई कसले छेक्या त बाबा? यो देशमा काम गर्नेलाई कसले छेक्या छ? तपाईँ काम गर्नुहोस् न, मेरो सपोर्ट छ के, नेकपा एमालेको सबैको सपोर्ट छ। ल
काम गरेपछि।
आज तपाईँको ल सबै नेतालाई तपाईँको चाहिने यहाँ चाहिँ सांसदहरूलाई तलब भत्ता खारेज गर्नुहोस् न त। ल मैले भने आज नेकपा एमाले कार्यकर्ता हो नि त म, सबै तलब भत्ता सुविधा सबै खारेज गर्नु।
कार्यकर्ताले भनेको कुरा कसरी सुन्छ त? अध्यक्षले भन्नु पर्यो नि फेरि।
के हामी अध्यक्षलाई पनि भन्न लाउँछौँ। ल
पहिले कति घन्टाभित्र भात खुवाउने उहाँहरूलाई क्या गर्नुहोस् न।
घन्टा होइन, 3 दिनमा मैले खाना पाएको, 3 दिनपछि खुवाउने हो।
कहाँ पुरानो कुरा गरेको? ताजा कुरा न, ताजा
आफ्नो कुरो हुन्छ।
कुरा गर्नु अहिलेको।
मैले सबै कुरो गरेँ, मैले मेरो कुरो गर्दैछु होइन। बस्नुहोस् यहाँ सबै सुकुम्बासी आउनुहोस्। होइन होइन, सबै
तपाईँले
मिल्दैन दाइ।
कसरी मिल्दैन? तपाईँले के बोल्नुभएको? तपाईँले अहिले यत्रो मिडिया हुँदा हुँदा त तपाईँले
उहाँ कहीँको होइन, उहाँ सिर्फ बालेनको मान्छे हो, बालेन।
ल कतिजना हुनुहुन्छ भात खाने अहिले कति हुनुहुन्छ क्या?
दुईटा कुरा गर्नुहुन्छ। अनि तपाईँ के दिनुभयो? तपाईँले अहिले के भन्नुभयो?
उहाँ सिर्फ कोही होइन, अरू बालेनको मान्छे क्या यो मान्छे बालेनको मान्छे हो।
अरे कति मान्छे आउनुहुन्छ उहाँले खोज्नुहुन्छ, तपाईँ पैसा तयार पार्नुहोस् न।
मान्छे हामी सुकुम्बासीको मान्छे हामी उठ्नुपर्छ हामी नै
ए म बाहिरको मान्छे हो।
बालेन, बालेन,
हो। ल
ए बालेन भन्नुभयो? ए हजुर, बालेन कहिले हुन सक्दैन, कहिले हुन सक्दैन,
ओ बालेन, बालेन, ओ बालेन।
गर्नुहुन्छ सर,
त्यो कहिले हुन सक्दैन है सर।
खेती गर्ने
के उसले भनेर भन्नुहोस् हो गरिदिनु पर्यो।
व्यवस्थापन राम्रोसँग गरिदिनु पर्यो दीर्घ त्यति हो कि सरकारी मात्रै हो सरकार।
हाम्रो सुझाव भनेको त्यो मात्र हो, त्यति मात्र हो।
सरकारले त कुशल व्यवस्थापन गर्ने भनेर दीर्घकालीन योजना बनाएको छ नि त, त्यसको लागि त जनताहरूले पनि अलिअलि
होइन योजना बनाउँदा त मर्ने भयो त, अनि त योजना कहिले कहिले अनि त्यो भयो नि त।
योजना बनाउनु कहिले बनाउने? यो योजना कहिले बनाउने?
अब मान्छे आजै होइन भोगोले मरेछन् अनि योजना कहिलेको योजना त्यो
कहिले बनाउने? मान्छे अहिले यहाँ पानी खान नपाएर मरेको छन्। कसैले औषधि तपाईँको डुप्लिकेट लगाएर औषधि खुवाइदिएको छ, कसैको टाउको फुटेको छ। अहिलेको तपाईँको हेर्नु, अहिले इक्जाम चलिरहेको छ, बच्चाहरूले
डुप्लिकेट औषधि खुवाएको छ भन्नुभयो, तपाईँले संवेदनशील कुरा गर्नुभयो।
डुप्लिकेट औषधि खुवाएको छ नि, औषधि नखाएको मान्छे डेट डेट डेट
डेट एक्सपायर भएको,
ए हो र?
डेट
डेट एक्सपायर भएको
यो कुरा तपाईँ कहाँ कुन होल्डिङ्सले कुरा गर्नुभएको हजुरले ठ्याक्कै यो?
यो तपाईँहरूले बुझ्नु भएको तपाईँहरू सुन्नु म भन्छु, तपाईँहरू कुन देशको नागरिक?
ठ्याक्कै भन्नुहोस् न त। नेपाली नागरिक हामी त।
नेपाली। तपाईँहरूले पनि यो कुरा बुझ्नुपर्ने कुरा हो कि होइन? तपाईँहरूले मिडिया मात्र बोले
अनि बुझ्नको लागि त सोध्दैछु तपाईँहरू, तपाईँ किन आवेशमा आउनु भएको त?
त भन्नु, तपाईँले भन्नु ल भन्नु।
मतलब एक्सपायरवाला औषधि, डुप्लिकेट औषधि खुवायो भन्नु, औषधि जस्तो कुरामा त्यति धेरै लापरवाही भयो होला त भन्ने मेरो जिज्ञासा। तपाईँले भयो त्यसो भए होइन?
भयो भयो। तपाईँको एकजना तपाईँ सुन्नु, तपाईँले
कुरा गर्नुहुन्छ नि उहाँले तपाईँले होइन।
ठिक छ भन्नुहोस् न, तपाईँहरूले भनिदिनुहोस् न, हामीले त जिज्ञासा राख्ने हो नि।
जब हाम्रो उता होल्डिङ सेन्टरमा औषधि कुरा सबैलाई त्यो औषधि पनि जुन औषधि मान्छेले जुन औषधि चाहिने नि त्यो औषधि ल्याउँदैन थियो क्या, त्यहाँ चाहिँ अर्कै औषधि ल्याउँथ्यो,
जुन जुन बिरामी छ त्यसको औषधि आउँदैन थियो।
उहाँहरूलाई जुन हो बिरामी छ भने अर्को गलत
अर्को गलत औषधि ल्याएर
गलत
औषधि दिएर प्रयोग
प्रयोग गर्थ्यो।
तपाईँको कस्तो हुन्छ भने तपाईँको छ नि, सुन्नु, तपाईँको
उहाँहरूलाई युज गर भन्ने के त्यस्तो के त्यो चाहिँ खरिबाडी होल्डिङ सेन्टरमा गएर हजुरहरू बुझ्न सक्नुहुन्छ।
खरिपाटीको कुरा हो यो।
हो होल्डिङ सेन्टर
खरिपाटी होल्डिङ सेन्टरबाट हजुर आउनु भएको हो त?
होइन, उहाँ
म चाहिँ हजुर मैले अघि म त एक्लै आएको, उहाँहरू कहाँबाट भेटेँ मलाई थाहा भएन।
तपाईँ चाहिँ ए
त हामीहरू चिन्जान, यहीँ चिन्जान।
एकछिन यसलाई तन्का हो है त।
नानी सुन्नु न, तपाईँ चामलको बोरा किन्दाखेरि
तपाईँले नसोध्नुहोस् रे क्या, 36 वर्ष देश चलाएकाहरूले 100 दिनको हिसाब किताब नखोज्नुहोस् रे क्या तपाईँहरूले।
36 वर्ष कहाँबाट कता मुखी 26 वर्ष, कता मुखीको 36 वर्ष, कता मुखी 36 वर्ष
गणेश पराजुलीले यसो भन्नुहुन्छ, रासपाका नेताले। 47 सालबाट हिसाब गर्नुहोस् त कति हुन्छ?
जोड्नु न, के का 47 साल? राजा भएको वर्ष नजोड्नुहोस् क्या तपाईँ पार्टीले सरकार चलाएको वर्ष जोड्नु।
किन नजोड्ने? त्यो प्रधानमन्त्री हुनुभएको होइन शेरबहादुर देउवा?
हो, शेरबहादुर देउवा प्रधानमन्त्री भएको त काङ्ग्रेसलाई सोध्नु न प्रश्न तपाईँहरू।
अनि एमालेको केपी शर्मा ओली गृहमन्त्री बन्नुभएको होइन?
सुन्नु न, नेकपा एमालेको सरकार आएपछि कति काम भएको छ भन्ने कुरा हामी हिसाब किताब दिन तयार छौँ। तर त्यति लामो समय चाहिँ सरकार चलाएको काङ्ग्रेसले हिसाब किताब दिनु पर्यो, माओवादीले हिसाब किताब दिनु पर्यो। अनि मैले भन्न खोजेको के हो भने सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, के हामी बोल्न नमिल्ने हो?
त्यो तपाईँहरू कसैले सोध्न मिल्दैन र के कुरा चाहिँ इथिक्सको हिसाबले।
यो देशको नागरिक होइन म, किन बोल्न नमिल्ने?
36 दिन देश, 36 वर्ष देश चलाएकाहरूले
तपाईँहरूले टालेर मुख टालेर हामी डराउने, थरथर हुने।
गणेश पराजुलीले भन्नुहुन्छ, रासपाका सांसद भन्नुहुन्छ,
हामी बोल्छौँ, हामी बोल्छौँ, सुन्नु, हामी बोल्छौँ, हामी कसैसँग काँपेर बस्नेवाला छैन, थरथर परेर डराउनेवाला।
हिसाब नखोज्नु रे क्या तपाईँहरू 100 दिनमा के भयो भनेर, 36 वर्षमा के भयो अरे?
किन यो हामीले हिसाब खोज्यो भने नेपाली जनताले हिसाब खोज्यो। उहाँहरूले हिजो ढिन्डौरा पिट्नु भएको 13वटा मन्त्रालय पाउन बित्तिकै र 100 दिनको सरकार पाउन बित्तिकै हामी देश उत्तिखेरै सर्लक्कै उठाइदिन्छौँ भनेर उहाँहरूले भन्नुभयो। हामीले केही खोजेको छैनौँ। नेकपा एमाले त अहिले प्रतिपक्षमा छ, त्यो पनि हामी दुई तिहाईको सरकारले लाई हामीले अहिले छेकेर छेक्ने अवस्था छ त भने के? उहाँहरूले कथा नबनाउने, काम गर्ने देखाउने जनतालाई हामीले कहीँ कतै तपाईँको त्यहाँनिर छेक्या छैन के।
आउने त ढुङ्गा मुढाले हानेर हो, सडकमा कराएर आउने हो।
भनेपछि तपाईँहरू राजा ल्याउनका लागि ढुङ्गामुढा हान्न तयार?
अब हामी हान्न पनि तयार छौँ,
के बाध्यता आइपऱ्यो कि तपाईँहरू ढुङ्गामुढा हानेर राजा ल्याउनु पर्ने अवस्था?
अब हान्न पनि तयार छौँ। यिनीहरूले नै सिकाएको हो, हामी सिक्न पनि तयार छौँ, गर्न पनि तयार छौँ। अब राजाले हामीलाई बोल्न पर्यो।
तपाईँहरूलाई राजाले जन्मदिनका दिन तपाईँहरू निर्मल निवास पुग्दा तपाईँहरूसँग भेट्न त नमान्ने राजा तपाईँहरूले ढुङ्गा हानेर आउलान्।
हामीलाई भेट्नलाई हामीलाई त्यति आवश्यकता छैन। हामीलाई भेट्नलाई हामीलाई त राजाले के भन्नु सुझाव दिनुभएको थियो भने म यहाँ हुँदिनँ, यिनीहरूबाट मलाई ऊ छैन, मतलब सुरक्षा छैन।
सुरक्षा छैन।
मेरो 58 सालमा पनि यही राजदरबार हत्याकाण्ड भयो, त्यसपछि 63मा पनि यस्तै डरले मैले सत्ता छोड्नु पर्यो। गर्नन् भनेर आजसम्म गरेनन्, नगर्दाखेरि आज यही कुराहरूलाई पनि फेरि दोहोरी म पनि केही हुला भन्ने उसले।
त्यो कुरा छोड्नु न, तपाईँको जिब्रो छन् कतिवटा?
उत्पादन गर्न
हो, तपाईँको जिब्रो कतिवटा छ?
तपाईँका जिब्रो छन् कतिवटा?
सरकारका कतिवटा छन्? त्यतिवटा छन्।
तपाईँको कतिवटा छन् भन्नु न। तपाईँ
सरकारका कतिवटा छन्?
तपाईँ कति छ भन्नु न।
गर्नु त एकचोटि।
नेपाल सरकारका जिब्रा कतिवटा? मेरा 32वटा दाँत।
मैले जिब्रो कुरा गरेँ क्या, जिब्रो जिब्रो
जिब्रोको कुरा गरे।
नेपाल सरकारले कतिवटा कुरा गरे आज पत्रकार मित्रज्यू, हजुरले मलाई पेल्दै हुन्छ, यो सबै लागू भइसक्यो त यहाँ
बोल्ने जिब्रो क्या।
तपाईँ जानु
छैन होला नि त।
तपाईँले अघि कुरा गर्नुभएको तिनवटा कुरा भयो।
हो, तिनवटा होइन पाँचवटा गर्छु त।
सुकुम्बासी हो भन्नुहुन्छ, आफै खुवाउँछु भन्नुहुन्छ, फेरि अनि फेरि अहिले खुवाउँछु
किन म सुकुम्बासी हो,
गफ मात्रै लाउनुहुन्छ।
भन्नुभयो, अहिले भाग्न खोज्नु भएको छ।
खुवाउँछु भने होइन, हामीले परेको बेला खाएको
तपाईँ कहाँ चाहिँ
तपाईँले खुवाउँछु भन्नुभयो, तपाईँले खुवाउँछु भन्यो, हामीसँग
भन्दैछौँ क्या।
तपाईँले खुवाउँछु
प्रमाण छ,
ए मेरो चारवटा साथीको टिम छ भने म
भन्नुभएको हो,
हामीले भिडियो खिचाएको छ, तपाईँलाई
त्यसलाई खुवाउँछु के, ठिक छ त, खिच्नु राम्रो कुरो हो।
तपाईँले सबैलाई भन्नुभएको कहाँ सबैलाई भन्ने अघि अहिले चाँडो भन्ने फेरि।
छ।
किन राज्य सरकारले आजसम्म कसले कतिवटालाई त्यहाँ पनि होल्डिङ सेन्टरमा राज्य
तपाईँ यति राम्रो भिजन भएको मान्छे।
तपाईँ सुकुम्बासी हो, तपाईँ सुकुम्बासी हो, तपाईँ घर कहाँ हो?
सरकारले यहाँ सुन्नु, म सुकुम्बासी हो, केबी खनाल सुकुम्बासी हुन्?
तपाईँ घर कहाँ हो भन्नु न पहिला,
केबी खनाल सुकुम्बासी हुन् कि होइनन्?
तपाईँको कुरा छ कि
होइन, केबी खनालको कुरो हुँदैन।
तपाईँ घर कहाँ हो? बरु तपाईँ के भनिदिनुहुन्छ भने जनताले नै धुमधाम आन्दोलन गरेर केपी शर्मा ओलीलाई पूर्ण कुर्सीमा लैजान्छ।
हो, त्यो दिन आउँछ। यस, त्यो दिन आउँछ। अहिले ढाड सेकिया छ क्या जनताको, दिन प्रतिदिन। मैले
यस्तो दिन पनि तपाईँको सपनामा कि विपनामा भन्ने कुरा नि फेरि
तिन तिन दिनमा महँगी बढिरहेछ। अब हेर्नुहोस् के तपाईँहरू, यो भिडियो नफाल्नु होला है, तपाईँहरू भिडियो नफाल्नु। तपाईँको नाम के अरे भाइ?
त्यो सब प्रेम ओली
हो, प्रेम ओलीजी, यो भिडियो राखिराख्नुहोस्।
फाल्दैन, हामी फाल्दैन, हामी डराउँदैन।
जनताले केपी शर्मा ओलीलाई केपी बा I love you भन्दै जसरी हिजो बाले देखाएको राष्ट्रप्रतिको प्रेम नेपाली जनताले छर्लङ्गै देखाएको थिए हिजो, अब कसैले लुकाएर एल्गोरिदमले अब छेक्न सक्दैन क्या। किनभने उहाँहरूलाई अब हामीसँग बहुमत छैन भन्ने पनि आधार केही पनि छैन।
तपाईँ त्यस्तो भ्रम पनि पाल्नु भएको छ होइन?
सुन्नु न,
जनताले फेरि केपी ओलीलाई प्रधानमन्त्री बनाइदिने कुर्सीमा पुर्याउने कुरा।
सुन्नु, हामीसँग बहुमत छैन भन्ने आधार पनि उहाँहरूसँग छैन। अब हामीले चाहिँ उहाँहरूसँग केही आधार छैन कि अब ढाँट्ने आधार के छ त भन्नु? अब रासोपालाई ढाँट्ने आधार, झुट बोल्ने आधार केही छ त? अब यो कारणले हामीले विकास गर्न सकेनौँ भनेर नेपाली जनतालाई कसरी भन्ने भन्नु? दुई तिहाईको म्यान्डेट दिएर काम गर्न नसकेपछि सरकार असफल हो कि होइन? यो मैले कथा बनाएर भने भाइ, दुई तिहाईको म्यान्डेट भने के त? दुई तिहाईको म्यान्डेट दिइसकेपछि अनि काम नगरेपछि अनि जनताले चाहिँ के सजिलै छोड्छन्?
तपाईँको नाम चाहिँ भन्नुहोस् त।
नाम नभन्नु दाइ, नाम भनेर के अब तपाईँले नाम भनेर।
हो होइन, नाम मतलब बाइट दिने अथवा हामीसँग विचार राख्ने व्यक्तिको
म गुरुङ हो होइन, गुरुङ चाहिँ हो, तर अब नाम चाहिँ नभन्नु, गुरुङै हो म।
नाम नभन्ने। अब ए ए ओके, होइन अनुहारै देखेपछि त अब नाम त अब झन् नामभन्दा अनुहार चाहिँ महत्त्वपूर्ण थियो झन् नदेखिने कुरामा। ठिक छ, ठिक छ, तपाईँको इच्छा कुरो बोल।
कति सयजनालाई भात मगाउँ ल भन्नु
म एकजना।
उहाँको भनाइअनुसार कति सयजनालाई?
सर सुन्नुहोस् न, हजुरले खाना हजुरले खाजा खुवाउँदै भन्दै हुनुहुन्छ,
अहिले हामी आपतकालीन अवस्थामा छ नि होइन?
अब तपाईँलाई प्रहरीले पक्राउ गर्छ है।
हजुरले आफ्नै व्यक्तिगत सम्पत्तिबाट खुवाउँदै हुनुहुन्छ कि तपाईँसँग कुनै सङ्घ संस्था नजिक भनिदिनुहोस् न।
एउटा यस्तो सर, मेरो सङ्घ संस्था नजिकको कुरो भन्दा पनि हामीले कुनै बेला सरकारले घर उठाइदिएको बेलामा चाहिँ हामीले आफ्नो टिमले चाहिँ हामीले खाना खाएका छौँ होइन?
हजुर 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 ए हजुर हजुर
त्यसको राज्यले नि पेमेन्ट आजसम्म गरे होइन र उहाँहरू जस्तो कुनै संस्थाले पनि पहल गर्ने छैन है।
होइन, तपाईँको एकछिन, तपाईँ को हुनुहुन्छ भन्नुहोस् त?
भाइ यस्तो यहाँ सुन्नुहोस्, जुन दिन राति त्यहाँबाट हिँड्यो नि हामी, सोध्नुहोस् जडीबुटीमा कसले खाना खायो भनेर, हाम्रो टिम त जडीबुटीमा छ नि त।
तपाईँ को हुनुहुन्छ? तपाईँको परिचय दिनुहोस् न, तपाईँ को हुनुहुन्छ?
ए सर, मेरो घर जडीबुटी हो, म जडीबुटीको सुकुम्बासी, मैले जडीबुटीको सुकुम्बासीलाई भात खुवाएको छु, मेरा मान्छेहरू छन् ल सोध्नुहोस्।
सुकुम्बासीले भात खुवाउनु भयो?
किन खुवाउनु परेन? घर भत्काइदिएपछि कसले खुवाउँछ त यार?
मलाई पनि खुवाइदिनु नि,
हामी आपसमा मिलेर खायौँ खुवायौँ
हिँड्छौँ खाजा खाउँ,
तपाईँको घर त
होइन, बसौँ न, ल्याउनु 100 जना बसौँ खाउँला, किनकि थिएन त्यतिखेर कोही पनि आएन त्यो समयमा।
खाजा अहिले खाउँ, खाजा भोक लागिसक्यो हामीलाई।
तपाईँको घर त सुन्नुहोस् न,
हामीले खायौँ नि 4 दिनसम्म, सबभन्दा लास्टमा
मैले बिहानदेखि केही नखाइकन आएको छु खाजा,
उठेर हामी आएको
आज मलाई भोक लागिसक्यो, खाजा खाउँ भनेको।
नसक्ने होलान् हो खुवाउने।
अनि तपाईँ गाँजा खाएर आउनुभयो कि हो? तपाईँ गाँजा खाएर आउनुभयो जस्तो लाग्यो मलाई।
गाँजाको त कुरै छोड्नु न भाइ, गाँजा त संसारले खान्छ, तर कहाँ खायो भने प्रुफ देखाउनुहुन्छ तपाईँले?
ल तपाईँ तिनवटा कुरा बोल्नुभयो, चारवटा कुरा बोल्नुभयो अब।
यो देशमा गाँजा नै हो सबैभन्दा, गाँजा नै हो सबैभन्दा यो देशको न्यायमूलक काम भनेको। अब लास्टमा गाँजा नरोपी यहाँ केही पनि हुँदैन।
ल।